फेरि एकचोटि तपाईहरूको यो साथी तपाईहरूको अघि छ। सबैभन्दा पहिले त म 2020 यस वर्षको तपाईहरू सबैलाई धेरै धेरै शुभकामना दिँदछु। अनि यो 2020 केवल नयाँ वर्ष मात्र होइन, यो नयाँ डिकेड हो, नयाँ दशक हो। अनि तपाईको जीवनमा यो दशक जति महत्त्वपूर्ण छ त्यति नै हिन्दुस्तानको निम्ति पनि यो दशक सबैभन्दा धेर महत्त्वपूर्ण छ। यसको अर्थ यो हुन्छ कि यस दशकमा देशले जे पनि गर्नेछ त्यसमा यस समय जो दशौं बाह्रौंका विद्यार्थी छन् उनीहरूको सबैभन्दा धेरै योगदान हुँदछ। अर्थात् यो दशक महत्त्वपूर्ण बन्नमा, नयाँ उचाइहरू प्राप्त गर्नमा, नयाँ सपना, नयाँ सङ्कल्प, नयाँ चाहना, नयाँ सिद्धिहरूसित अघि बढोस्, यी सबै यसै पिँढीमाथि धेर निर्भर गर्दछ। अनि यसै कारण पनि यस दशकको निम्ति म तपाईहरूलाई धेरै धेरै शुभकामना दिँदछु। सरकारमा धेरै लामो समयदेखि म बाँधिएको छु। धेरै लामो समय अवधि मुख्यमन्त्री थिए, फेरि तपाईहरूले यो काम दिनुभयो। अनि यसको कारणले धेरैवटा कार्यक्रमहरूमा जान पर्ने हुन्छ। अनेक विविध प्रकारका प्रवृत्तिहरूसित जोडिने अवसर प्राप्त हुँदछ। प्रत्येक प्रसङ्गको एक आफ्नो अनुभव हुँदछ। केही जान्ने अवसर पाइन्छ, केही सिक्ने अवसर पाइन्छ। हरेकका आफ्ना आफ्नै महत्त्व हुँदछ। तर यदि कसैले मलाई सोधे भने यति धेरै कार्यक्रम मध्ये कुन कार्यक्रम हो जुन तपाईलाई सबैभन्दा धेर मनलाई छुने लाग्दछ, हृदयको नजिक छ, म भन्नेछु के कुन? एकदमै ठिक भन्नुभयो तपाईहरूले। मलाई खुबै राम्रो लाग्दछ, किनभने म जब यसको तयारी हुँदछ, जब तपाईहरू केही लेखेर पठाउनुहुन्छ अनि म देखिरहेछु कि देशका हजारौँ स्कुल, सायद देशका कुनै तहसिल यस्ता छैनन् होला जो यससित नजोडिएको होस्। मलाई पनि देशका भिन्न भिन्न कुनामा युवा मन के सोच्छन्, युवा मन के चाहन्छन्, युवा मन के गर्न सक्छन्, यो म राम्ररी अनुभव गर्न सक्छु। म अवाक बन्छु, अच्छा यति राम्रो कुरा गर्छन् यी नानीहरू। मनमा एउटा शान्ति अनुभव हुँदछ। त्यस्तै प्रकारले जब म नौजवानहरूसित हेकस होमका कार्यक्रम जाँदछु, भारतको उज्जवल भविष्य कति नयाँ इमेजिनेसनसित अघि बढ्न सक्छ त्यसमा अनुभव गर्न सकिन्छ। यस्ता कतिपय कार्यक्रम जहाँ नौजवानहरूसित भेट गर्ने अवसर प्राप्त हुँदछ, युवा पिँढीसित कुरा गर्ने अवसर प्राप्त हुँदछ, मेरो निम्ति पनि एक शिक्षाको अवसर हुँदछ। अनि यसै कारण म अब यो ठिकै छ कि मैले परीक्षा पे चर्चा नगर्दा पनि प्रधानमन्त्रीको कुर्सीलाई कुनै तकलिफ हुनेवाला थिएन। यदि मैले नगरेको भए पनि खबर कागजमा कुनै एडिटोरियल छापिने थिएन कि देशको प्रधानमन्त्री के गरिरहेछन्, तिनले यो त गर्दैनन्। मैले आफै खोजेर यो जिम्मा लिएको हुँ। किनभने जसरी तपाईँका मातापिता जब तपाईँ 9 कक्षाबाट निस्कने तयारीमा हुनुहुन्छ, उनीहरूको दिमागमा दशौँ, एघारौँ, बाह्रौँ भरिन थाल्छ। के गर्ने हो थाहा छैन, अब त दशौँमा आइसक्यो, बुझ्दैनौ, बाह्रौँ हो, कसले बुझाउने? तिमीहरूलाई यसो भन्छन् कि भन्दैनन्? दिनमा 100पल्ट यो डायलग सुन्नुहुन्छ होइन त? मलाई लाग्यो कि तपाईँका मातापिताका बोझ पनि मैले केही हल्का पार्नुपर्छ। जुन काम उनीहरू गर्दछन् म नै सामूहिक रूपमा गरिदिउँ। म पनि त तपाईँहरूको परिवारको सदस्य हुँ। अनि दोस्रो, हाम्रो गुजरातीमा एउटा उखान छ, पार्कीमा कान बिन्दे, अर्थात् कसैलाई कानमा जब छेड पारिन्छ, म सानोमा लगाउँथेँ, तर हामी त्यो निमको पातको सानो लगाउँथ्यौँ, त्यो डाँक्ला हुन्थ्यो पातको, आमाले लगाइदिनुहुन्थ्यो। तर घरमा जुन भन्ने गरिन्छ, मम्मी पापा दिनु भन्ने गर्छन्, यही सुनाउने गर्छन्। तर कुनै बाहिरको व्यक्तिले भन्यो भने कुनै कुनै बेला त्यो ठिकसित रेजिस्टर्ड हुन्छ, हुनसक्छ। जुन कुरा आमा बाबाले तपाईँसित गर्नुहुन्छ, तपाईँका गार्जियन, तपाईँका पिता, तपाईँका टिचर गर्ने गर्छन्, त्यही काम मैले गरेँ भने अलग्गै प्रकारले गर्दछु अनि आफ्नो पनसित गर्दछु। तपाईँको साथी बनेर, तपाईँका मित्र बनेर एक सहयोगीको रूपमा म गर्दछु। यसकारण मलाई पनि सन्तोष प्राप्त हुँदछ अनि तपाईँहरूलाई पनि म बोझ लाग्दिनँ। म लाग्दिनँ नि होइन हो यार, यी प्रधानमन्त्री के भन्ने छन्, फेरि घर गएर त्यही गर्ने पर्ने? यस्तो त छैन नि, होइन? त आज हामी कुरा सुरु गर्नेछौँ। अनि आजकलको फेसन नै छ #विदाउटफिल्टर। हामी माझ पनि #विदाउटफिल्टर, जसरी तपाईँहरू आफ्ना साथीहरूसित कुरा गर्नुहुन्छ त्यसरी नै गर्नेछौँ। कुनै बोझ बिना हल्का फुल्का कुरा गर्नेछौँ। गल्ती पनि हुन सक्छ, मेरो पनि हुन सक्छ, अनि मेरो भयो भने त टिभीवालाहरूलाई पनि मजा आउनेछ। म उनीहरूलाई धेरै खुसी पार्न त सक्दिनँ, तर यदि उनीहरूलाई यसबाट पनि खुसी प्राप्त हुन्छ भने यो त खुसीको कुरा हो। छाडिदिउँ साथीहरू, हल्का फुल्का वातावरणमा हामी कुराकानी सुरु गर्नेछौँ। पहिलो प्रश्न कसको छ? गुड मर्निङ सर, म Ashwini, Swami Vivekananda Convoy Model School राजस्थानबाट। मेरो क्लासमेट अनि म सबै यस वर्ष बोर्ड एक्जाम बस्नेवाला छौँ। त्यसैले यस विषयमा धेरैचोटि मुड अफ हुने गर्छ। यसैले सर कृपया हामीलाई मोटिभेट गर्नुहोस् अनि सरसल्लाह दिनुहोस्, जसद्वारा हामी कुनै स्ट्रेस अनि नर्भसनेस बिना परीक्षाको सामना गर्न सकौँ। धन्यवाद। म सोचिरहेथेँ नौजवानहरूको त मुड अफ हुँदै नहुनुपर्ने हो, तर के कहिले हामीले सोचेका छौँ कि मुड अफ किन हुने गर्छ? आफू स्वयंको कारणले कि बाहिरका परिस्थितिहरूले? धेर जस्तो तपाईँहरूले देख्नुभएको होला, अधिकतम केसहरूमा दिमाग खराब हुने गर्छ, मुड अफ हुने गर्छ, काम गर्न मन लाग्दैन। त्यसमा बाहिरका परिस्थितिहरू धेरै मात्रामा जिम्मेवार हुने गर्छन्। जस्तै मानिलिउँ तपाईँले आमालाई भन्नुभयो, आमा म पढ्दैछु, 6 बजी भयो भने मलाई चिया दिनुहोस् है। अनि तपाईँ बडो मजाले पढिरहनु भएको छ, तर बिचबिचमा घडी हेर्नुहुन्छ, 6 बजे कि बजेन, गडबडी त्यहीँबाट सुरु हुँदछ। अनि फेरि आमाले आउन ढिलो गरिन्, अनि त्यो 15 मिनटभित्रबाट तुफान खडा हुँदछ। आमाले के सम्झेको, कस्तो नबुझेको, दसौँको परीक्षा छ, मैले कति पढ्नु छ, 6 बजी चिया दिनु भनेको थिए, मुड अफ। पक्का यस्तै हुन्छ होइन? अब सोच्ने तरिका अर्को। यी सबै भयो, तर यदि तपाईँले यो सोच्नुभयो, अरे आमा यति धेरै परिश्रम गर्छिन्, मेरो यति चिन्ता गर्नुहुन्छ, अवश्य पनि केही न केही भएको हुनपर्छ। के आमाले 6 बजी चिया ल्याउन सकिनन्, बिसन्चो हुनुहुन्छ होला, म हेरौँ आमालाई केही भयो कि? मलाई भन्नुहोस्, मुड अफ हुन्छ कि मुड चार्ज हुन्छ? किन? किनकि तपाईँले आफ्नो अपेक्षालाई आफूसित यति धेरै जोड्नुभयो, जसले गर्दा त्यो अपेक्षा पुरा नहुँदा मुड डाउन हुने गर्छ। यदि हामीले आदत बनायौँ भने तपाईँले देख्नुभएको होला कि हामी 5-6 साथीहरूले कुनै खेल्ने कार्यक्रम बनायौँ, खेल्नका निम्ति गयौँ, तर एउटा साथी आइदिएन। हामीलाई जानु छ, छिटो जानु छ, हामीलाई यस्तो बनाइदिन्छ। त्यस दिन म पनि त्यहीँ थिएँ। केही मानिसहरूले मलाई, म आज सिक्रेट बताउँछु, केही मानिसहरूले मलाई भनेका थिए, मोदीजी तपाईँ त्यस कार्यक्रममा नजानुहोस्, किनकि यसमा कुनै स्टोरी छैन, तपाईँ जानुहुनेछ अनि यदि फेल भइगयो भने के गर्नुहुनेछ? मैले भने यसकारण त म जानपर्छ। अनि जब लास्ट लास्ट केही मिनटदेखि म देखिरहेको थिएँ, साइन्टिस्टहरूको अनुहारमा परिवर्तन देखा परिरहेको थियो, तनाव देखा परिरहेको थियो, एक अर्काको अनुहारमा हेराहार गरिरहेका थिए। मैले बुझेँ केही अवाञ्छित केही हुन लागेको थियो। म साइन्टिस्ट त होइन, त्यसैले सबै कुरा त बुझ्न सक्दिनँ थिएँ, तर उनीहरूको अनुहारबाट बुझ्न सकिन्थ्यो नहुनुपर्ने केही त पक्कै पनि हुन लागिरहेछ। फेरि केही बेरमा आएर उनीहरूले मलाई बताए। मैले भने ठिकै छ, तपाईँहरू प्रयास गरिरहनु भएको छ, गर्नुहोस्, म बसिरहेको छु। फेरि 10 मिनटपछि उनीहरूले बताए साफ भएन। त्यसपछि केही साइन्टिस्टहरूसित म त्यहाँ बसेँ, कुरा गरेँ, भित्र पनि गएर केही घुमेँ। चिन्ता नगर्नु भनिराखेर फेरि म रातिको लगभग 3 बजिसकेको थियो, म आफ्नो होटेलमा गएँ। तर म शान्तिसित बस्नै सकिनँ, सुत्न पनि मन लागेन। हाम्रो पिएमओको टिम आफ्नो कोठामा गइसकेको थिए। आधा घन्टाभन्दा धेर यसरी नै बिताए। म घुमिरहेको थिएँ अनि मैले सबैलाई बोलाउन भने। बिचरा सुतिसकेकाहरू पनि आए। मैले भने बिहान त हामी जानुपर्छ, तर हामी कार्यक्रम परिवर्तन गर्नेछौँ। बिहान हामी छिट्टै जाने छैनौँ, ढिलो गरी जानेछौँ। अनि ती साइन्टिस्टहरूलाई राति 3 बजिसकेको छ कि बिहान 7, 7:30 8 बजी भेला हुन सक्लान्? म भेट गर्न चाहन्छु। म जान सक्थेँ, बिहान उठेर जान सक्थेँ। अनि जुन देशमा कसैले नोटिस पनि गर्ने थिएनन्, कुनै आवश्यकता नै थिएन, म आफैलाई बुझाउन सकिरहेको थिइनँ। अनि यसै कारण मैले बिहान ती साइन्टिस्टहरूलाई फेरि भेला गरेँ। मेरा भाव मैले व्यक्त गरेँ, उनीहरूको परिश्रमलाई जति सक्दो सराहना गरेँ, देशको सपनाको कुरा गरेँ। वातावरण नै परिवर्तन भयो। अनि केवल त्यहाँ मात्र होइन, पुरा हिन्दुस्तानको परिवर्तन भयो। जुन घटनाले अनि पछिबाट के भयो सबै तपाईँहरूले टिभीमा हेर्नुभएको छ। म भन्न चाहन्न। भन्नुको तात्पर्य के हो भने हामीले विफलतामा पनि सफलताको शिक्षा पाउन सक्छौँ। प्रत्येक प्रयासमा हामी उत्साह भर्न सक्छौँ। अनि कुनै कुरामा तपाईँ असफल हुनुभयो, त्यसको अर्थ यो हो अब तपाईँको सफलतातिरको यात्रा सुरु भयो। यदि त्यही रोकिनुभयो भने त जति नै ट्र्याक्टर लगाएर ताने पनि तपाईँ निस्कन सक्नुहुन्न। आफैले तय गर्नुभयो भने निस्कन सक्नुहुनेछ। अनि यसै कारण मोटिभेसन, डिमोटिभेसन तपाईँलाई थाहै होला। 2001मा सायद कलकत्तामा इन्डिया अनि अस्ट्रेलिया माझ क्रिकेट म्याच थियो। सायद तपाईँहरूमध्ये कतिको त जन्म पनि भएको थिएन होला। अनि यस्तो स्थिति बनिएको थियो, भारतीय टिम अस्ट्रेलियाको टिमसित खेल्दै थियो। अस्ट्रेलियाको टिम यहाँ छ। 2001मा अस्ट्रेलिया अनि भारतको कोलकातामा म्याच थियो। फलो अन भयो, खराब स्थिति थियो। दोस्रो पल्ट खेल्न आए, फटाफट विकेट ढल्न थाल्यो। सम्पूर्ण वातावरण डिमोटिभेसनको थियो। अडियन्स पनि आफ्नो आक्रोश व्यक्त गर्ने गर्छन्, भुल्ने गर्छन् कि मेरा आफ्नाहरू खेलिरहेका छन्, अलिकति उत्साह बढाउँ। तर त्यसबेला एके हो यो आउट भयो, हेर त यस्तो हुने गर्छ। तर तपाईँलाई थाहा होला, राहुल द्राविड अनि भिभिएस लक्ष्मण यी दुईले त्यस दिन पिचमा जुन कमाल गरे, यसरी बिस्तारै बिस्तारै गरेर बेलुकीसम्म खेललाई तन्काएर लगे, सम्पूर्ण परिस्थितिलाई उल्टाइदिए। यति मात्र होइन, उनीहरूले त्यो म्याच जितेर पनि देखाए। माहौल पुरा डिमोटिभेसनको थियो, तर एउटा सङ्कल्प कसरी हार्ने, जुट्नेछौँ, जुझ्नेछौँ, बल एक एक बलसँगै खेल शक्ति देखाउनेछौँ। परिणाम प्राप्त भयो। 2002मा पनि तपाईँहरूले देख्नुभएको होला, भारतीय टिम वेस्ट इन्डिज खेल्न गएको थियो। त्यस समय हाम्रा एकजना राम्रा बलर अनिल कुम्बले, उनलाई एउटा बाउन्सरले चोट लाग्यो। उनको पुरै बङ्गारा टुटेको थियो, धेरै पट्टी सट्टी बाँधेर। अनि त्यो पेन तपाईँ बुझ्नुहुन्छ जब यहाँ चोट लाग्छ, दाँतमा अलिकति पीडा हुँदा पनि कस्तो सही सक्नु हुँदैन। अब स्थिति यस्तो कि अनिल बल गर्न सक्छन् या सक्दैनन्, तर उनले दुखाइको परवाह गरेनन्, रुन थालेनन्। यदि उनले नखेलेको भए पनि देशले उनलाई दोष दिने थिएन, तर उनले तय गरे, होइन मेरो दायित्व हो, दुखे पनि दुखोस्, ठिकै छ। जतिवटा पट्टी बाँध्न मिल्छ बाँधेर मैदानमा उत्रे। अनि तपाईँहरूलाई थाहै होला, त्यस समय ब्रायन लाराको विकेट लिनु ठुलो एचिभमेन्ट मानिन्थ्यो। अनि ब्रायन लाराको विकेट लिएर उनले म्याचको नक्सा नै परिवर्तन गरिदिए। यानि कि एक व्यक्तिको सङ्कल्प अरूको निम्ति पनि मोटिभेसनको कति ठुलो कारण बन्न सक्छ। यस्ता अनेकौँ घटना तपाईँ सामु होला, जसलाई देखेर तपाईँ तय गर्न सक्नुहुन्छ कि म इमोसनलाई म्यानेज गर्ने मेरो तरिका, त्यसलाई हेर्ने तरिका कस्तो छ, त्यसमा निर्भर गर्दछ। यदि हामीले त्यो गर्यौँ भने मुड अफ भइगयो भने पनि क्षणभरमै तपाईँले त्यसलाई म्यानेज गर्नुहुनेछ अनि फेरि तपाईँ उही स्वस्थ मनले आफ्नो कुरा अघि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। माननीय प्रधानमन्त्री महोदय, शुभ प्रभात। म ब्लोविङ रेज पब्लिक स्कुल कोटद्वार उत्तराखण्डको छात्र हुँ। सफल व्यक्तिहरू जस्तै Bill Gates, Thomas Edison, Mark Zuckerberg आफ्नो प्रारम्भिक जीवनमा असफल साबित भएका थिए। अतः परीक्षामा प्राप्त भएका अङ्कबाट कसैलाई चिन्न सकिँदैन। माननीय महोदय, मेरो प्रश्न यो छ कि परीक्षामा असल अङ्क प्राप्त गर्नमा हामी कति ध्यान केन्द्रित गरौँ? धन्यवाद। तपाईँको चिन्ता सही हो अनि सायद प्रत्येक विद्यार्थीलाई घरमा अनि स्कुलमा लगातार यसैको सामना गर्न पर्ने हुन्छ होला, किनभने जानेर होस् वा नजानेर हामी त्यस दिशामा हिँडिरहेका हुन्छौँ। हाम्रो शिक्षालाई लिएर जसमा सफलता विफलताको एउटा टर्निङ पोइन्ट केही विशेष परीक्षाका मार्क्स बनेका हुन्छन् अनि त्यसै कारण मन पनि त्यसै कुरामा बसेको हुन्छ कि बाँकी अरू सबै कुरा पछि गरौँला, एकचोटि मार्क्स चाहिँ ल्याइहालौँ। आमा बाबु पनि यही परिवेश निर्माण गर्छन्, भन्छन् पहिला तिमी 10औं श्रेणीमा राम्रो गर, त्यसपछि केही समस्या छैन, तिम्रो बाटो सफा भइजान्छ। फेरि 11मा आएपछि फेरि भन्ने छन् कुरा त ठिकै हो तर 12औं खुबै महत्त्वपूर्ण हो, यसमा जोड देऊ। फेरि भन्ने छन् इन्ट्रान्स एक्जाम महत्त्वपूर्ण हो, यसमा जोड देऊ। उनीहरूको चाहना हुँदछ नानीहरूलाई मोटिभेट गर्ने, उत्साहित गर्ने। तर कुनै समयमा यो सायद सत्य थियो होला। आज दुनियाँ धेरै बदलिसकेको छ, सम्भावनाहरू धेरै बढिसकेका छन्। केवल परीक्षाको अङ्कमा मात्र जिन्दगी छैन। त्यस्तै प्रकारले कुनै एउटा एक्जामिनेसन पुरै जिन्दगी होइन, त्यो एउटा पडाउ हो। सबैभन्दा पहिले हामीले हाम्रो पुरै जीवनको एक महत्त्वपूर्ण पडाउ मान्नुपर्छ, तर त्यही सबथोक हो यो कहिले पनि मान्नु हुँदैन। जुन दिन आमा बाबुहरूसित म खास प्रार्थना गर्दछु कि तपाईँहरू नानीहरूलाई यो छैन भने त केही पनि छैन भन्ने जुन मुड बनाइदिनुहुन्छ, दया गरेर यसो नगर्नुहोस्। यो भयो भने हाम्रो कुरा हो, धेरै राम्रो भयो, अझ राम्रो कुरा हो। तर केही भएन भने जस्तो संसारै उजाडिएको जस्तो सोच्नु आजको युगमा एकदमै उपयुक्त छैन। धेरै स्कोपहरू छन्, जीवनको कुनै पनि क्षेत्रमा तपाईँ जान सक्नुहुन्छ। तपाईँले देख्नुभएकै होला, किसान हुन सक्छ स्कुली शिक्षा कम भएको होला, तर ऊ सिक्दछ, अनुभव गर्दछ, टेक्नोलोजी एडप्ट गर्दछ, शिक्षाको आफ्नो खेतीको पद्धति बदलाउँछ, आधुनिक गर्दछ, जीवनलाई कति स्तरीय बनाइदिन्छ। अनि यसै कारण म स्पष्ट भन्दछु कि परीक्षाको महत्त्व छ, तर त्यसको अतिरिक्त पनि परीक्षा नै जिन्दगी हो, यो सोचबाट हामीले बाहिर आउन पर्छ। जीवनमा कतिवटा प्रवृत्तिहरू छन्, कति चिजहरू हुन्छन्, यसलाई दिएर हामी अघि बढ्न सक्छौँ। म प्राजक्ता अन्तकल, केन्द्रीय विद्यालय गङ्गानगर गृह, जबलपुर एमपीबाट। मेरो प्रश्न छ, को करिकुलर एक्टिभिटिज अनि स्टडिजमाझ ब्यालेन्स खुबै इम्पोर्टेन्ट हुँदछ, के यो सही हो? मरिया नेगी, कक्षा 9 की छात्रा हुँ। म government girls senior secondary school number 2 मा पढ्छु। म दिल्लीबाट हुँ अनि मेरो प्रश्न तपाईँलाई यो छ, जो छात्र पढाइमा अब्बल हुँदैनन् तर अन्य क्षेत्रमा जस्तै खेलकुद, सङ्गीत इत्यादिमा राम्रा हुन्छन्, उनीहरूको भविष्य कस्तो होला? के यसमा तपाईँको राय जान्न सक्छौँ? माननीय प्रधानमन्त्री महोदय, म अनामिका भुइयाँ, कक्षा 11 की छात्र। म जवाहर नवोदय विद्यालय हुगली पश्चिम बङ्गालबाट। मेरो प्रश्न छ, हामी कसरी हाम्रो एकाडेमिक एक्टिभिटिज अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा आज ब्यालेन्स राख्न सक्छौँ? महोदय, कृपया हामीलाई सुझाव दिनुहोला। धन्यवाद। म तपाईँहरूसित एउटा प्रश्न गर्न चाहन्छु, उत्तर दिनुहुन्छ? तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ जो यो मान्नुहुन्छ कि कुनै पनि एक्स्ट्रा करिकुलर एक्टिभिटी गर्दा आफ्नो पढाइमा नोक्सान हुँदछ? यस्तो सोच्ने कतिजना हुनुहुन्छ? कोही हुनुहुन्न। ठिक छ। जो मान्नुहुन्छ मेरो निम्ति पढाइको महत्त्व छ, तर जिन्दगीलाई अघि बढाउनका निम्ति अन्य एक्टिभिटिज पनि अत्यन्तै जरुरी छ, यस्तो सोच्ने कतिजना हुनुहुन्छ? ठिक छ, यसमा पनि उत्साह केही कम छ। तेस्रो प्रश्न, जसले यो मान्नुहुन्छ हो एक्स्ट्रा एक्टिभिटी हुनैपर्छ अनि समय निकालेर रेगुलरली यस्तो गर्नै गर्छन् पनि, यस्ता को को हुनुहुन्छ? छोडिदिउँ, यो स्थिति हामीले बदलिनुपर्छ। हेर्नुहोस्, अन्ततः हामी जुन शिक्षा व्यवस्थाबाट शिक्षा प्राप्त गर्दछौँ त्यो एक प्रकारले धेरै ठुलो दुनियाँको ढोका उघार्ने बाटो हुँदछ। यसैबाट दुनियाँमा हामी प्रवेश गर्दछौँ। जब बालक अल्फाबेट सिक्दछ, ए या क, त्यसको अर्थ ऊ एउटा नयाँ दुनियाँमा प्रवेश गरिरहेछ। पहिले अल्फाबेट सिक्नेछ, त्यसपछि दुई दुई अक्षरका शब्द सिक्नेछ, फेरि तीन तीन अक्षरको शब्द सिक्नेछ, फेरि दुई दुई शब्दहरू सिक्नेछ। सुरु त कबाट गरेको थियो, तर गर्दा गर्दा कहाँ पुग्यो, किनकि ऊ त्यो इन्ट्रान्स पोइन्ट थियो। हाम्रो पुरा शिक्षा जुन छ त्यो हामीलाई केही गर्ने जान्नको निम्ति एक अवसर पनि हो। त्यसैले आधार बनाएर हामीले अघि बढ्नुपर्ने हुन्छ। कसैले यदि सारे गम प ध निसा यो एकदमै पर्फेक्ट गर्यो भने, अर्थात् हिन्दुस्तानका टपमोस्ट जति म्युजिकको संसारका व्यक्तिहरू छन् उनीहरूले पनि उसको गुणगान गरून्, यस्तो सारे गम प ध निसा। तर ऊ त्यही रोकिए, उसले सङ्गीतको दुनियाँमा केही गर्न सक्ला, गर्न सक्छ? सारे गम प ध निसा सङ्गीतको दुनियाँमा प्रवेश गर्ने एक एन्ट्रेन्स पोइन्ट हो। त्यसलाई आत्मसात गरेपछि सङ्गीतका सारा विधाहरूमा उसले जाने अवसर पाउँदछ। तर यदि उसले मैले त शिक्षा लिएँ, सारे गम प ध निसा जानिसकेँ, अब मलाई सङ्गीत आइसक्यो, अब मैले केही गर्नु पर्दैन भन्यो भने हुन्छ? अर्थात् एक्चुअली हामी जे सिक्छौँ यसलाई डेली जोख्नुपर्छ, डेली। अनि टिचर जुन क्वेसन एन्सर गर्छन् त्यसको आधारमा होइन, तर जिन्दगीको तराजुमा जोख्नुपर्छ। यदि कक्षामा मलाई पढायो, कम बोले फाइदा हुन्छ। कोसिस गर्नुपर्नेछ कि जब आमा बाबुले गाली गरिरहँदा केही गल्ती गरेर आएको बेला ट्राई गर्नेछ त्यो कम बोल्ने कुरा यहाँ काम लाग्छ कि? यदि तपाईँ कुनै एक्स्ट्रा एक्टिभिटिज गर्नुहुन्न, तपाईँ एउटा रबट जस्तै जुन सफ्टवेयर तपाईँमा हालिदिएको छ त्यसै हिसाबले बिहानदेखि बेलुकीसम्म बस्नुहुन्छ भने तपाईँ रबट बनेर जानुहुनेछ। के हामी हाम्रो देशका नौजवान रबट भएको हेर्न चाहन्छौँ? चाहँदैनौँ। हाम्रा नौजवान ऊर्जाले भरिएको सपनाहरू लिएर अघि बढ्ने, साहस र सामर्थ्य देखाउने, यसो भएन भने केही पनि हुने छैन। अनि यसै कारण हामीले अन्य गतिविधिहरू, एक्टिभिटी त्यसप्रति उदासीन कहिले पनि रहनु हुँदैन। यो कुरा ठिकै हो। समयको म्यानेजमेन्ट गर्नुपर्छ, सन्तुलन बनाउनुपर्छ। तर ती एक्टिभिटी अर्थात् एकदमै बेकार, सबै बर्बाद हुनेछ, यस्तो हुनु हुँदैन। एक समय थियो जब अवसर खुबै कम थिए, त्यसबेला लाग्ने गर्थ्यो एकपल्ट किताबको संसारबाट अघि बढौँ, त्यसपछि बाटोहरू खोलिनेछन्। आज त्यस्तो छैन। आज धेरै अवसरहरू छन् अनि त्यसको निम्ति यदि हामीले कोसिस गऱ्यौँ भने, हामीले प्रयास गऱ्यौँ भने हामीले अवश्य परिणाम प्राप्त गर्न सक्छौँ। अनि यसैले म चाहन्छु हामीले जीवनमा एक्स्ट्रा एक्टिभिटीलाई त तर एउटा नयाँ नराम्रो कुरा हाल प्रवेश गरेको छ। यो एकदमै चिन्ताजनक छ। के भएको छ भने प्यारेन्ट्सको निम्ति एक्स्ट्रा एक्टिभिटी एक प्रकारले फेसन स्टेटमेन्ट भइदिएको छ। जब आमा बाबु आफ्ना साथीहरूसित बसेका हुन्छन्, उनीहरूलाई यो सुनाउन आनन्द लाग्छ, मेरो छोरा बिहान क्रिकेट कोचिङ जान्छ, फेरि 10 बजे टेनिसमा जान्छ, फेरि 11 बजे स्विमिङको लागि जान्छ, फेरि 5 बजे मणिपुरी डान्स सिक्दैछ। उनीहरूलाई बडो मजा आउने गर्छ। किन? कहिलेकाहीँ आमा बाबु सोध्छन् कि जुन ग्लेमर ड्राइभन एक्स्ट्रा एक्टिभिटी छ, सेलिब्रेटीको रूपमा तपाईँलाई राम्रो लाग्छ, यस्ता गतिविधि मेरा नानीहरूलाई गराउँछु। त्यसबेला के हुन्छ? जसरी आमा बाबु नानीहरूमा एक्जामलाई लिएर दबाउ दिन्छन्, अब यी एक्स्ट्रा एक्टिभिटीको लागि पनि आमा बाबु दबाउ दिन थालेका छन्। कतिजनासित भइरहेको छ होइन? बोल्नु हुने छैन। म तपाईँहरूको समस्या बुझ्छु, तपाईँहरू बोल्नुहोला अनि टिभीमा घरकाहरूले देखे भने। तर यो साँचो हो, आमा बाबुको पनि काम हो कि नानीहरूको एक त स्थानीय व्यवस्थामा अवसर कहाँ कहाँ छन्, त्यसमध्ये उसको रुचिका चिजहरू के के हुन्, आमा बाबुले उसित कुरा गर्दा गर्दै थाहा पाउनुपर्छ अनि जेमा उसको रुचि छ त्यस एक्टिभिटीमा लान पर्छ। तर खुबै असल प्रकारले एक्स्ट्रा एक्टिभिटीलाई कतै न कतै बाँध्नुपर्छ। त्यसपछि मात्र तपाईँ आफैले आफैलाई इभालुएट गर्न सक्नुहुनेछ अनि जीवनमा सन्तोष पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले देख्नुभएको होला, कतिपय मानिस यस्ता होलान् 35-40 वर्षपछि यसो गर्न मुस्किल हुँदछ। त्यसपछि उनीहरूका मनमा बोझ रहने गर्छ। उनीहरूले जीवनमा यो पनि गरेनन्, त्यो पनि गरेनन्, यो पनि जान्दैनन्, त्यो पनि जान्दैनन्। त्यसपछि त्यो जिन्दगी उनीहरूको निम्ति बोझ बनेर जान्छ। यदि तपाईँ स्कुली जीवनमा विविधताले भरिएको जीवनलाई बाँध्ने बानी बसाल्नुहुन्छ भने आफ्नै जीवनमा यो एकदमै उपयोगी हुँदछ। क्लासरुममा पाएको शिक्षाको जति महत्त्व हुन्छ त्यति नै 35-40 सालको उमेरपछि यी अन्य कुराहरूले आफूलाई निर्माण गर्नुभएको हुन्छ। ती सबै जीवन जिउनका निम्ति काम लाग्ने हुँदछन्। अनि यसैले एकलाई अर्काको दुश्मन सम्झिनु हुँदैन, एउटाले अर्कोलाई नोक्सान गर्दैछ यस्तो मान्नु हुँदैन। हामीले एक्स्ट्रा एक्टिभिटिज गर्नुपर्छ। अनि दोस्रो कुरा, 10औं र 12औंका विद्यार्थीहरूलाई म अवश्य भन्न चाहन्छु, तपाईँहरू केही न केही त एक्स्ट्रा गर्नुहोस्। डेली 5 मिनट, 10 मिनट, 15 मिनट, त्यसबाट तपाईँको माइन्ड केही फ्रेस हुनेछ। तपाईँ केवल त्यसैमा लागि पर्नुभयो भने, किताब मात्र हेरिरहनु भयो भने, एउटै कुरा 10-10 पल्ट, 20-20 पल्ट गरिरहनु भयो भने तपाईँ एकदमै बादुनी हुनेछ। यस्तो हुन पटक्क नदिनुहोस्। माननीय प्रधानमन्त्री महोदय, म अन्डमान अनि निकोबार आइल्यान्डकी छात्र हुँ। मेरो तपाईँलाई प्रश्न छ, विद्यार्थीको जीवनमा मोडर्न टेक्नोलोजीको रोल के कस्तो हुन सक्छ? नमस्कार माननीय प्रधानमन्त्री महोदय, म दिपेश राई हुँ, 12औं श्रेणीको छात्र, नाम्ची सिनियर सेकेन्डरी स्कुल सिक्किममा पढ्छु। मेरो प्रश्न छ, दुनियाँका धेरै विद्यार्थीहरूले एडुकेसनल टेक्नोलोजी प्रयोग गरिरहेका छन्, राम्रोसित सिक्नका लागि यसो गरिएको हो। त्यसैले मेरो जिज्ञासा छ, यसले हामीलाई कसरी सहायता पुर्याउँछ? सायद पछिल्लो शताब्दीको अन्तिम कालखण्ड अनि यस शताब्दीको आरम्भ कालखण्ड विज्ञान अनि टेक्नोलोजीले पूर्णतया जीवनलाई बदलिदिएको छ। एक प्रकारले जीवन पनि टेक्नोलोजी ड्राइभन भएको छ। अनि यसैले टेक्नोलोजीको डर कुनै पनि हालतमा आफ्नो जीवनमा आउन दिनु हुँदैन। यो टेक्नोलोजी आयो, अब म के गरौँ, यस्तो सोच आउन दिनु हुँदैन। दोस्रो कुरा, अब टेक्नोलोजीले मेरो सारा जिन्दगी बर्बाद गर्ने भयो। पहिले म यसरी सोच्थेँ, यसो गर्थे, नयाँ कुरा आयो, म कसरी कोप अप गरौँ। तर होइन, टेक्नोलोजीलाई हामी आफ्नो साथी मानौँ। बदलिँदै गरेको टेक्नोलोजीलाई हामी अघिबाटै बुझ्ने कोसिस गरौँ, हामी प्रोएक्टिभ हौँ। तेस्रो कुरा, के आज टेक्नोलोजीको ज्ञान हुन काफी छ कि साथीहरूमाझ ठुलो कुरा गर्नका निम्ति काम लागोस्? दुनियाँमा यो हुँदैछ, त्यो हुँदैछ, क्यामेरा यस्तो निस्केको छ, त्यस्तो मोबाइल बनिएको छ भन्ने मलाई ज्ञान छ भनी देखाउनु नै पर्याप्त हुँदछ? होइन। जब म टेक्नोलोजीको बारेमा जान्दछु त्यसबेला मेरो कोसिस हुनुपर्नेछ कि म जुन सोच लिएर काम गरिरहेको छु मेरो निम्ति यसमा उपयोगी कसरी हुनेछ। के म टेक्नोलोजीलाई लिएर मेरो निम्ति ल्याउनेछु या टेक्नोलोजीले मेरो समय खानेछ? धेरजसो अनुभव यस्ता छन् कि धेरैका समय टेक्नोलोजीले चोरिरहेको छ। तपाईँहरूमध्ये कति हुनुहुन्छ जो स्मार्टफोन उपयोग गर्नुहुन्छ? भन्नुहोस् न, सङ्कोच नगर्नुहोस्। तपाईँका टिचरहरूले हेरिरहनु भएको छैन। अब अलिकति सोच्नुहोस्, यो स्मार्टफोन तपाईँको कति समय चोरी गरिरहेछ। अनि मानिलिनुहोस् त्यसबाट 10% कम गरेर आफ्ना आमा, हजुरबा, हजुरआमा यिनीहरूसँग बिताए 10 मिनट, धेर होइन, मात्र 10 मिनट म भन्दैछु। आज तपाईँको स्मार्टफोनले तपाईँको जति समय खाँदछ, जति चोरी गर्दछ, त्यसबाट 10 मिनट आफ्ना बाजे बोजू, आमा उनीहरूसित बसेर बिताउनुहोस्। टेक्नोलोजी धेर उपकार बन्दछ या बाजे बोजूसित खुल्ला मनले गरेको 10 मिनटको कुराकानी बढी उपकार बन्दछ? के हुन्छ होला? अर्थात् टेक्नोलोजीले हाम्रो समय चोरी गर्नभन्दा अघि, टेक्नोलोजीले हामीलाई तानी लान अघि हामी यसबाट बाँच्न पर्छ। हामीमा त्यो शक्ति हुनपर्छ कि म टेक्नोलोजीलाई मेरो अधीनमा राख्नेछु, म टेक्नोलोजीलाई मेरो इच्छाअनुसार उपयोग गर्नेछु। अनि यसै कारण टेक्नोलोजीप्रति अनि मलाई खुसी लाग्छ। तपाईँहरू कुनै बेला रेलवे स्टेसन जानुहोस्, रेलवे स्टेसनमा एउटा सोधखोजको विन्डोज हुँदछ। त्यहाँ कुनै अफसर बसेका हुन्छन्, ट्रेन कति बेला आउँछ, कहाँ जान्छ, मानिसहरू सोध्न जान्छन्। त्यसैमा एउटा ठुलो बोर्ड लगाएको हुन्छ। अनि आजकल त इलेक्ट्रोनिक सिस्टमको बोर्ड हुँदछ, त्यसमा सबै लेखिएको हुन्छ, ट्रेनको नाम, कहाँबाट कहाँ जान्छ, कति नम्बरको प्लेटफर्ममा आउँछ, लेट चल्दैछ कि समयमै छ, सबै लेखिएको हुन्छ। तर हामी जुन पुरानो पिँढीका मानिस छौँ, हामी के गर्छौँ? खिड्कीको छेउमा लाइन लागेर उभिन्छौँ, 20 नम्बरमा 30 नम्बरमा उभिन्छौँ, माथि हेर्छौँ तर पढ्दैनौँ। मेरो प्रश्नको उत्तर त्यहाँ छ।
त्यसैले बताइरहेको छ, दिल्ली एक्सप्रेस जम्मू तावी एक्सप्रेस यति बजी यति नम्बरमा जानेछ, 5 मिनट लेट छ, 7 मिनट लेट छ। तर म जबसम्म उसलाई सोध्दिनँ, तपाईँले देख्नुभएको होला धेरैजना हुन्छन्, कसैलाई म्यासेज गर्छन् अनि फेरि फोन गरेर सोध्छन् मेरो म्यासेज पाउनुभयो। अनि यसैले टेक्नोलोजीका हामी आजका पिँढीले के गर्छ, उनीहरूले घरमा गुगल गुरुसित बात गर्छ अनि ट्रेन कुन चाहिँ लेट छ कुन चाहिँ छैन भनेर हेर्छ। उनीहरू कति बजी निस्कने घरबाट तय गर्छन्, गर्छ कि गर्दैनन्। मतलब उसले टेक्नोलोजीको सही उपयोग गर्यो। एउटा पिँढी यस्तो छ जसले हेर्दैन, जबसम्म सोध्दैन, अनि नयाँ पिँढी त्यो छ जो सोध्नका लागि तयार नै छैनन्। मसित यो छ, यसैलाई सोध्छु, यसले जो भन्छ त्यो नै सही हो। यसको मतलब टेक्नोलोजीको उपयोग के हो, त्यो काम उसलाई गर्न आइसक्यो। म तपाईसित आग्रह गर्छु, जस्तै भोकाबुलरी धेरै राम्रो हुन पर्नेछ। के कहिले हामीले आफ्नो मातृभाषाको डिक्सनेरी अथवा कुनै अन्य भाषाको डिक्सनेरी जो पनि तपाईलाई मन पर्यो, इङ्ग्लिस टु इङ्ग्लिस के डेली आफ्नो फोनमा जो डिक्सनेरी छ ट्राई गर्नेछु कि आजदेखि म कमसेकम 10 नयाँ वर्ड अनि त्यसको अर्थ दिनभरिमा जतिपल्ट पनि जाउँ निकालेर हेर्नेछु, याद गर्नेछु। पर डे 10 भन्नुहोस्, टेक्नोलोजी उपयोगी भयो कि भएन? त टेक्नोलोजीलाई कसरी उपयोगी गर्नुपर्ने हो? कुनै यस्तो नहोस् आमा बाबासित तपाईँको झगडा यस्तो कुरामा भयो कि दिनभरि साथीहरूसित बसिरहन्छस्, टेलिफोनमा लागिरहन्छस्, यो त ठिक होइन। कुनै समय सोसियल नेटवर्किङ यो धेरै आवश्यक मानिन्थ्यो। प्रत्येक मानिसहरू 1 घन्टा 2 घन्टा साझामा निस्कन्थे, कुनै फङ्सनमा जान्थे, साथीहरूसित भेटिरहन्थे, किनभने जीवन समाज व्यवस्थासित जति जोडिएर बस्दछ दुवै पक्षलाई त्यति नै लाभ हुनेछ। यो स्वाभाविक व्यवस्था हो। तर बिस्तारै बिस्तारै त्यो सोसियल नेटवर्किङ शब्दमा यति विकृति आयो टेक्नोलोजीको कारण कि अहिले सोसियल नेटवर्किङ हाम्रो वाट्सएपले गर्दैछ। यो सोसियल नेटवर्किङ, त्यो सोसियल नेटवर्किङ कल्पनामा एक प्रकारको विकृति हो। पहिला हामी आफ्नो साथीको जन्मदिन छ भने बिहानै जान्थ्यौँ, सरप्राइज दिनमा मजा आउँथ्यो। अब यस्तो छ कि रातिको 12 बजी पनि टेक्नोलोजीलाई बताइराख्छौँ, टेक्नोलोजीले नै वाट्सएप गरिदिन्छ, म सुतिदिन्छु। अब यो जुन जीवनको ठाउँ प्राण तत्त्वलाई टेक्नोलोजी हडप गर्यो भने हाम्रो जिन्दगी धेरै शुष्क हुनेछ। अनि यसैले टेक्नोलोजीको म्याक्सिमम उपयोग पनि हुनपर्छ, तर हामी टेक्नोलोजीको गुलाम हुनु हुँदैन। टेक्नोलोजी प्रत्येक क्षण बदलिँदै गइरहेछ। तपाईँले तपाईँको जीवनलाई अघि बढाउनु छ। प्रत्येक नयाँ टेक्नोलोजीप्रति तपाईँको रुचि हुनपर्छ, जान्नुपर्छ, तपाईँ समय निकालेर अरूलाई सोध्नुपर्छ कस्तो नयाँ टेक्नोलोजी आएको छ। यस्तो रुचि पनि हामीले विद्यार्थी कालमा डेभलप गर्नुपर्छ। यसबाट तपाईँलाई धेरै लाभ मिल्नेछ। मेरो व्यक्तिगत जीवनमा म भन्न सक्छु, टेक्नोलोजीप्रति मेरो जुन आकर्षण रह्यो, टेक्नोलोजी मलाई केही पनि आउँदैन, तर बुझ्ने रुचि रह्यो। के हो टेक्नोलोजी? कसैलाई सुन्छु, कसैलाई सोध्छु। हवाई जहाजमा मेरो छेउमा कोही बसेका छन्, हुन त अब कुनै मौका मिल्दैन, सरकारी व्यवस्थामा फसेर बसेको छु। तर पहिला जहाजद्वारा जब जान्थे, छेउमा कोही छन् भने सोध्थे, यो के हो तपाईँसित, यसको के उपयोग हुन्छ? क्युरियोसिटी मेरो मनमा रहन्थ्यो अनि त्यसको मलाई धेरै ठुलो लाभ मिल्थ्यो। म तपाईँसित पनि चाहन्छु टेक्नोलोजीलाई आफ्नो जीवनको विकासमा एउटा साथीको रूपमा जोडिदिनुहोस्, तर जिन्दगीको हिस्सा टेक्नोलोजीलाई बन्न नदिनुहोस्। अनि यसका लागि तपाईँले देख्नुभएको होला, घरमा 3 जना छन् भने सबैजना 3वटा कुनामा बसेका हुन्छन्, सबैजना मोबाइलमा बिजी हुन्छन्। दुईवटा काम तपाईँहरू गर्न सक्नुहुन्छ। गर्नुहुन्छ? गर्नुहुन्छ? मैले काम त बताएको छुइनँ, के गर्नुहुन्छ? हेर्नुहोस्, एउटा काम जीवनमा तय गर्नुहुन्छ, पर डे यति समय 1 घन्टा 2 घन्टा केयरफुल जति बेला खाली हुनुहुन्छ, तर म आफूलाई टेक्नोलोजीदेखि टाढामा राख्छु। Technology free our गर्न सक्नुहुन्छ तपाईँ? कुनै ग्याजेट छैन, केही पनि छैन। म, मेरो परिवार, मेरा साथीहरू, मेरा बगैँचा, मेरो घरमा यदि कुकुर छ भने कुकुर, जो पनि होस्, बिरालो छ भने बिरालो, जो पनि छ, यो 1 घन्टा तय गरौँ। नो टेक्नोलोजी, यस्तो गर्न सक्नुहुन्छ त? जुन परिवारमा 2-3 कोठा हुन्छन्, केही धेरै गरिब परिवारका लागि त टेक्नोलोजीको प्रब्लम पनि छैन, तर 2-3वटा कोठा के तपाईँ तय गर्न सक्नुहुन्छ? फर्किएर गएपछि घरभित्र एउटा कोठा यस्तो तयार गर्नु छ जसमा टेक्नोलोजीलाई नो एन्ट्री, अनि त्यस कोठामा जो पनि आउँछन् बिना टेक्नोलोजी बस्नेछन्। तपाईँले यस्तो गरेर हेर्नुहोस्, जिन्दगी धेरै नयाँ भइजानेछ। त एक प्रकारले म टेक्नोलोजीको महत्त्व पनि दिन्छु। एट the same time भित्रको मान्छे रबट नबनोस्, यसको पनि चिन्ता गर्छु। यी दुवैवटा थोकलाई ब्यालेन्स बनाएर हिँड्ने तरिका छ जो मैले तपाईँलाई बताइदिएँ। Honorable Prime Minister, warm greetings. Rising Sun, Arunachal Pradesh. I am Shafi Atu, studying in Standard 12 from JNT Papupara, Arunachal Pradesh. प्रधानमन्त्रीजी, तपाईँले पार्लियामेन्टमा अधिकार एवं कर्तव्यहरूमाथि भाषण दिनुभएको थियो, त्यो मलाई साह्रै मन पर्यो। तपाईँको भनाइअनुसार देशका नागरिकहरू कर्तव्यहरूप्रति हामी कसरी सजग बनाउन सक्छौँ? धन्यवाद। नमस्कार sir, my name is Shailesh Kumar. I am the student of class 11 study in Kendriya Vidyalaya, Jinnagar, Chennai. Sir, being a student, what are my right and what duty I need to perform? Thank you. गुजरातको महाराजा गुरुसेन विद्यालयका गुणाक्षी शर्मा 10औं श्रेणीकै छात्रको प्रश्न थियो, मैले सिभिक्समा नागरिक अधिकार एवं कर्तव्यहरूको बारेमा पढेको छु। यी दुईमा सबैभन्दा बढी महत्त्व कुन हो र के हो, कृपया बताइदिनुहोला। धन्यवाद। सबैभन्दा पहिले त यो प्रश्न मलाई अरुणाचलको छोरीले सोधिन् अनि म स्वाभाविक मान्दछु कि अरुणाचलको छोरीको मनबाट यस्तै प्रश्न निस्कन्छ भनेर। तपाईँहरूको मनमा होला यस्तो किन भनेर। तपाईँहरूमाझ सायद कोही अरुणाचल जानुभएको होला, मलाई थाहा छैन। यस देशमा अरुणाचल एक यस्तो प्रदेश हो जुन एकाअर्का भेट्दछन्, जय हिन्द भनेर ग्रिट गर्दछन्। यो हिन्दुस्तानमा धेरै रेयर छ। तपाईँलाई जसले पनि भेट्छन् जय हिन्द गर्दछन्। यसको कारण 1962 सालको युद्धपछि अरुणाचलको जुन मनोभाव बनिएको छ त्यस्तै प्रकारले उनीहरूले आफ्नो भाषाबाहेक देशभित्र जीवनमा अधिक प्रचारको निम्ति अङ्ग्रेजीमा पनि त्यति नै मास्टरी, हिन्दीमा पनि त्यतिकै मास्टरी गरे। जब तपाईँ त्यहाँका नानीहरूलाई भेट्नुहुन्छ तपाईँलाई लाग्नेछ। म तपाईँहरू सबैलाई आग्रह गर्दछु कि कहिले न कहिले भ्याकेसनमा घुम्न मन गर्यो भने तपाईँ नर्थ इस्ट अवश्य जानुहोला। जानुहुन्छ? होइन, पहिला त सिङ्गापुर जानेछु, फेरि दुबई जानेछु, त्यसपछि मौका मिल्यो भने जानेछु। हो होइन, यस्तै गर्नेछौँ। हाम्रो देश साँच्चै अनौठो छ, अनुभव गर्ने जस्तै छ। जब आज म यहाँ आएँ तब भिन्ना भिन्नै नानीहरूको जुन पेन्टिङ थियो मलाई बताइरहेका थिए, तर त्यसको साथसाथै एउटा ठुलो राम्रो सुखद अनुभव रह्यो कि नानीहरू आफ्नो मातृभाषाको अतिरिक्त कुनै अन्य भाषामा आफ्नो परिचय गराइरहेका थिए। महाराष्ट्रकी नानीले उडिया भाषामा परिचय गराइरहेकी थिए, देहरादुनकी नानीले मलयालम भाषामा परिचय गराइरहेकी थिए। किनकि एक भारत श्रेष्ठ भारत यो जुन हाम्रो काम चलिरहेको छ त्यसलाई लिएर यी सबै नानीहरूले कोसिस गरे। अनि म त तपाईँहरू सबैलाई पनि आग्रह गर्दछु कि आफ्नो मातृभाषा, फेरि अङ्ग्रेजी भाषा, त्यसपछि हिन्दी भाषा, त्यसबाहेक पनि हाम्रो देशमा यति बित्न समृद्धि खजाना छ, कुनै न कुनै एक भाषासित परिचय गर्न पर्दछ। यो जरुर गर्नुपर्दछ। अब विषय हो कर्तव्य। एक त अधिकार एवं कर्तव्य, जब यो एकैसाथ भनिन्छ त्यहीँबाट गडबड सुरु हुँदछ। यानि अधिकार भाव कुनै एक व्यवस्था हो, कर्तव्य भाव कुनै दोस्रो व्यवस्था हो। हजुर होइन, हाम्रो कर्तव्यमा नै सबैको अधिकार समाहित छ। यदि म टिचरको नाताले कर्तव्य पालन गर्दछु भने विद्यार्थीको अधिकार रक्षा हुन्छ, हुन्छ कि हुँदैन? विद्यार्थीको अधिकारको रक्षा हुन्छ कि हुँदैन? तब अधिकार र कर्तव्यको झगडा रहँदैन।
महात्मा गान्धीले धेरै आग्रहपूर्वक भन्नुभएको थियो कि मूलभूत अधिकार हुँदैन, मूलभूत त कर्तव्य हुन्छ। यदि इमान्दारीसित हामीले आफ्नो कर्तव्यको निर्वाह गर्यौँ भने तब फेरि कसैले आफ्नो अधिकारको निम्ति कहिले पनि केही माग्न पर्दैन, किनकि उसको अधिकार त्यसमा संरक्षित नै हुन्छ। दोस्रो, कहिलेकाहीँ हामी केही दायित्व निर्वाह गर्दछौँ, जस्तो कि परिवारमा आमा बाबाले आफ्नो दायित्व सम्हाल्छन्, नानीहरू आफ्नो दायित्व सम्हाल्छन्, छेउछाउका मानिसहरू आफ्नो दायित्व सम्हाल्छन्। तर बात यहाँसम्म सीमित रहँदैन। यति ठुलो विशाल देश, एक राष्ट्रको रूपमा हाम्रो केही कर्तव्य छ जुन हामीले निर्वाह गर्नै पर्छ कि पर्दैन, निर्वाह गर्न पर्छ कि पर्दैन। यदि देशलाई अघि लिएर जानको निम्ति केही गर्नु छ भने गर्न पर्छ कि पर्दैन। अब जस्तै 2022मा स्वतन्त्रताको 75 साल भइरहेको छ। अब स्वतन्त्रताको 75 साल भइसकेको छ, 2047 स्वतन्त्रताको 100 वर्ष भइरहेको छ। के तपाईँले कहिले सोच्नु भएको छ कि 2047मा जब स्वतन्त्रताको 100 वर्ष हुन्छ तब तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ कुनै न कुनै व्यवस्थामा लिडरसिप दिइरहेको हुनुहुन्छ। लिडरसिपको अर्थ मेरो जस्तो काम होइन। जीवनको प्रत्येक क्षेत्रमा लिडरसिप हुँदछ। क्रिकेटका एकजना कप्तान पनि लिडरसिप दिँदछ, कबड्डीका एकजना कप्तानले पनि लिडरसिप दिँदछ, कारखानामा 200 मजदुरहरूसित काम गर्नेले पनि लिडरसिप दिँदछ। कि जीवनको प्रत्येक क्षेत्रमा जब देश स्वतन्त्रताको शताब्दी मनाउनेछ तब आज मेरा 10औं 12औं श्रेणीका विद्यार्थीहरू उनीहरू त्यस समय देशमा लिडरसिपको पोजिसनमा हुन्छन्। अब तपाईँले सोच्नुहोस्, जब देशले स्वतन्त्रताको 100 साल मनाउनेछ तब तपाईँ लिडर हुनुहुन्छ। त्यस समय लिडरसिपको समय तपाईँलाई भाँचिएको टुक्रिएको बेकारको व्यवस्था मिल्यो भने फेरि भन, तपाईँलाई के लिडरसिप गर्नु राम्रो हुन्छ? दरिलो व्यवस्था हुन पर्छ, पर्दैन? जब देश दरिलो बन्यो भने कसलाई काम आउनेछ? आज 80-90 सालको आज काममा आउनेछ कि आउँदैन? यदि देशको पर्यावरणको रक्षा हुन्छ भने कसलाई काम आउँछ? देशभित्रको संसाधनहरूको सदुपयोग भयो भने देशको काम आउँछ। देशको इकोनोमी अघि बढ्यो भने कसको काम आउँदछ? यसको अर्थ यो भयो कि मानौ 2022 स्वतन्त्रताको 75 साल हो। यस देशको निम्ति कति मानिसहरूले आफ्नो प्राणको आहुति दिए, फाँसीको फन्दामा चढेका थिए, आन्दामान निकोबारको जेलहरूमा जिन्दगी बिताइदिएका थिए। के को लागि? देश स्वतन्त्रता भयो। स्वतन्त्रताको अर्थ हक र अधिकार खोज्नु मात्र होइन। हामी आत्मनिर्भर बन्यौँ, हाम्रो आत्मा गौरव बढ्यो, हामी आत्मसम्मानसित बाँच्यौँ। म यसको निम्ति कुन चाहिँ कर्तव्य निर्वाह गर्न सकौँ? यसले यो भावलाई दरिलो बनाउँदछ। यी कर्तव्यहरू मैले पालन गर्न पर्दछ। जस्तो के म तय गर्न सकौँ कि 2022 स्वतन्त्रताको 75 साल हुँदछ, तब म अनि मेरो परिवारमा हामीले जे पनि क्रय गर्नुपर्छ हामी लोकल क्रय गर्नेछौँ, मेक इन इन्डिया चिज नै लिनेछु। यदि पक्कै हाम्रो देशमा उपलब्ध नै छैन भने तब ठिकै छ, बाहिरबाट ल्याउनेछु। मलाई बताउनुहोस्, कर्तव्य भए कि भएन? देशको भलो हुन्छ कि हुँदैन? देशको इकोनोमीलाई ऊर्जा मिल्यो कि मिलेन? यदि हामी रेडिमेड चिजहरू ल्याउँछौँ, क्र्याकर पनि बाहिरबाट ल्याएर धमाका गऱ्यौँ भने के हुन्छ? तब तपाईँले देख्नुभएको होला मानिसहरू धेरै जागरुक हुन्छन्, स्वच्छताको विषयमा धेरै कन्सियस हुँदछन्। यसैले बिहान छिट्टै उठ्दछन्, घरको पुरै सफा गर्दछन्। सफा गरेपछि के गर्दछन्? बाहिर निस्किएर हेर्दछन् छिमेकीहरू सुतिरहेका छन् कि उठिसकेका। बिस्तारै मैला छोडिदिन्छन् त्यहीँ। अब उसले आफ्नो कर्तव्य त पुरा गर्यो, तर साँच्चै देशहितको निम्ति उसले कर्तव्य पुरा गरे के? होइन, गरेन। फेरि जब अर्को बिहान उठ्दछन् तब उसले देख्छ, ओहो ठिकै छ, बिहानै उठेर फ्याँकिदियो, उसले पनि उठाएर त्यहीँ लगेर फ्याँकिदिन्छ। स्वच्छता त भएन, मैला कुचेला यता उति भइरहन्छ। किन? एक राष्ट्र कर्तव्यको लागि मेरो यो जिम्मेदारी छ, त्यसलाई निभाउनको लागि धेरै सासानो कुराहरू हुँदछ। म घरमा बिजुली बत्ती बिना बित्थामा जल्न दिने छुइनँ, पानी त्यसै खेर जाने दिने छुइनँ, म टिकट बिना ट्रेनमा यात्रा गर्नेलाई स्वीकार गर्दिनँ। धेरै कुराहरू छन् जो जीवनमा एक एक हिन्दुस्तानीले गरून्।
जब देश धेरै द्रुत गतिमा बदलन सक्छ। अनि यसैले एक नागरिक हित ठिकै हो कि वर्तमानमा सिलेबस यस्तो बदलियो र सिलेबस बढाएर त्यस्तै भयो। सायद जब हामी पढ्थ्यौँ तब नागरिक शास्त्र पढाइन्थ्यो, सायद त्यो बिस्तारै बिस्तारै घट्दै गइरहेको छ। तर हामी सबैको कर्तव्य हो कि एक नागरिकको नाताले आफ्नो कर्तव्यहरूलाई प्राथमिकता दिनुहोस्। आफ्नो निम्ति उपयोगी हुन्छ, समाज जीवनको निम्ति उपयोगी हुन्छ र त्यसको लागि हाम्रो प्रयास पनि सफल हुनेछ। अनि तपाईँले देख्नुभएको होला, नयाँ पिँढी एयरपोर्टमा देख्नुभएको छ होला, किन खडा हुन्छन्, किन पिँढी किन दौडिँदैनन्? अनि एक दुई मानिसहरू दौडन्छन् भने किन दौडेको भनेर सबै मानिसहरू क्रोध गर्छन्, किनकि उनी आफ्नो डिसिप्लिनको कर्तव्य निभाउँदछन्। यही समाज यदि जीवनमा प्रभाव बन्दछ तब त्यसको धेरै ठुलो भलाइ हुँदछ। आन्ध्र प्रदेशको एडिपाका स्ट्रिट जवाहर नवोदय विद्यालयको 10औं श्रेणीका छात्रा जावेद पारको प्रश्न। My question, how can we overcome the pressure that comes from teacher and parents at the time of exam? Jammu काश्मीरका government girls higher secondary स्कुलका 11औं श्रेणीकी छात्रा करिश्माको प्रश्न। मेरो अघिल्लो वर्ष बोर्ड एक्जाम छ। मेरो प्रश्न यो छ कि मेरो प्यारेन्ट्सको केही यस्तो इच्छाहरू छ कि म राम्रो मार्क ल्याउँ अनि मैले आफ्नो सफलता पाऊँ। मेरो प्रश्न यो छ कि म यो कसरी गर्न सक्छु अनि म मेरो प्यारेन्टको एक्सपेक्टेसन कसरी पुरा गर्न सक्छु र यसबाट जुन स्ट्रेस हुँदछ म त्यसबाट कसरी बाहिर निस्कन सक्छु। डिएभी मुख्यमन्त्री पब्लिक स्कुल भगवानपुर गाउँ छत्तिसगढका कक्षा 12 को छात्र मोनिका बङ्गाका प्रश्न। माननीय प्रधानमन्त्रीजी, अभिभावक परीक्षाको समय नानीहरूसित कस्तो प्रकारको व्यवहार गरून् ताकि परीक्षाको दबाव र चिन्ताबाट नानीहरू टाढा रहून्? यो प्रश्न तपाईहरूको निम्ति कि तपाईहरूका आमा बाबाको निम्ति? तपाईहरूलाई लागिरहेको छ कि जुन कुरा तपाईहरू आफ्नो मम्मी पापासित भन्न सकिरहनु भएको छैन त्यो आज मोदीजीले सुनाइदिउन्। म पक्कै चाहन्छु कि म जुन कुरा बताउँछु कोही पनि प्यारेन्ट्स वा गार्जेनलाई म कुनै प्रेसर गर्न चाहदिनँ, म कुनै दबाउ बनाउन चाहदिनँ, न म उनीहरूको नानीहरूलाई नै बिगार्न नै चाहन्छु कि उनीहरू आफ्नो प्यारेन्ट्सको विरुद्ध विद्रोह गर्ने आदत नै बढाउन चाहन्छु। यस्तो मैले भने। यो कुरा सही हो कि हामीले देखेका छौँ कि स्टिलको स्प्रिङ हुँदछ, यदि स्प्रिङ एक सीमासम्म तानिरहे त्यसको उपयोग हुन्छ, तर धेरै बेसी तानिरह्यो भने के हुन्छ? बेकार बन्दछ। फेरि त्यसले स्प्रिङको काम गर्दछ कि? आमा बाबाले पनि यो सोच्न पर्दछ कि टिचरले पनि सोच्न पर्दछ कि उनीहरूलाई अन्दाज हुनपर्छ कि जुन स्टुडेन्टसित वा जुन नानीसित हामी व्यवहार गरिरहेका छौँ उसको क्यापेबिलिटी कति छ। यो आमा बाबा र टिचरलाई अन्दाज हुन पर्दछ अनि उसलाई प्रोत्साहित गर्न पर्दछ। यसैले मेरो आमा बाबालाई यही सल्लाह छ कि तपाईँ जति ठुलो उमेरको किन नहुनुहोस्, तपाईँको नानीहरू जति नै ठुलो नहोस्, तपाईँ प्रत्येक क्षण स्वयंको निम्ति, नानीको निम्ति होइन, स्वयंको निम्ति मनमा भाव लिनुहोस् कि जब तपाईँको नानी 2 सालको थियो, 3 सालको थियो, 4 सालको थियो, तब आमा बाबाको रूपमा तपाईँले उनीहरूसित कस्तो व्यवहार गर्नुहुन्थ्यो? तपाईँ चाहनुहुन्थ्यो नानी हिँडोस्, के गर्नुहुन्थ्यो? टाढो रहेर उसलाई आऊ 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 यस्तै गर्नुहुन्थ्यो होइन? हिँड हिँड, हेर हेर यो गर्नुहुन्थ्यो कि गर्नु हुँदैन थियो? फेरि त्यो नानी हिँड्थ्यो कि हिँड्दैन थियो? कुनै दबाउ डाल्नुहुन्थ्यो के? यसरी पक्रेर हिँड भनेर यस्तो गर्नुहुन्थ्यो के? गर्नु हुँदैन थियो। तपाईँ उसलाई मायासित प्रेरित गर्नुहुन्थ्यो, उत्साहित गर्नुहुन्थ्यो, ऊ भित्रको शक्तिलाई जगाउनुहुन्थ्यो। ठिकै छ, हिँड्दा हिँड्दै लड्थ्यो, तब के गर्नुहुन्थ्यो? थप्पडले हिर्काउनुहुन्थ्यो के? आधा घन्टादेखि म यो गर्दैछु, के तिमी हिँड्दैनौ पनि? फेरि लड्यो, कतिपल्ट उठाउनु? के यस्तो गर्छन् आमाले? गर्दिनन्। अरे स्याबास स्याबास थप्पडी बजाउँथे। नानी लड्यो, आमा थप्पडी बजाइरहेको छ। कुनै ठुलो बुद्धिमान व्यक्तिले हुँदो हो त हेर कस्तो आमा हो, नानी लड्यो, आमा थप्पडी बजाइरहेछ। ती आमालाई थाहा छ अहिले हिँड्दा हिँड्दै लड्यो, मैले उसलाई उत्साहित गर्नुपर्छ। म आमा बाबालाई यही भन्दछु कि नानीहरूलाई ठुलो भयो स्वीकार गर्नुहोस्। यस्तो होइन कि ऊ अब पनि 2-3 सालको हो, चाहे 12मा किन पढोस्। यस्तो पनि होइन नानी ठुलो भयो स्वीकार गर्नुहोस्, तर स्वयं उनी 3-4 सालको नानी थियो तब उनलाई तपाईँको आवश्यकता थियो मद्दत गर्नुको निम्ति। त्यसलाई जीवनभरि नै जीवित राख्नुहोस्, त्यसलाई कहिले मर्नु नदिनुहोस्। जुन परिवारमा आमा बाबुको यो सोच हुन्छ कि म मेरो नानी जहाँ जानु छ, जसरी जानु छ, बाटो यदि सही छ भने म सधैँ प्रोत्साहित गर्न तयार छु। पर्स्यु गर्नपर्छ, प्रेसर गर्नु हुँदैन। पर्स्यु र प्रेसरको माझमा धेरै नै न्यारो लाइन छ। यो ब्यालेन्स बनाएर अघि बढ्नुपर्छ। यसको निम्ति म नानीलाई पनि आग्रह गर्दछु अनि आमा बाबालाई पनि आग्रह गर्दछु कि उनीहरू कहिले जोसित कम्फर्ट हुन्छ उनीहरूलाई कहिले काहीँ भन्नुहोस्, उनलाई कहिले काहीँ समय निकालेर तपाईँको घरमा आउनु, बाजे बोजू होस्, काका काकी होस्, स्कुलको टिचर होस्, उनलाई भन्नुहोस् चिया पिउनु घर आउनुहोस् अनि बिस्तारै नानीलाई उनीसित छोडिदिनु र तपाईँ अर्को कोठामा जानुहोस्। टिचर वा ती गार्जेनलाई भन्नुहोस् कि नानीसित बात गर्नु भनेर, खोलेर बात गरून् अनि उसमा खोजुन् अनि फेरि उसको आमा बाबुसित बताइदिउन् एकान्तमा। मैले आज आधा घन्टा बातचित गरेँ, यो कुरा उसको मनमा चलिरहेको छ। तपाईँहरूले उसलाई एड्रेस गर्नुपर्नेछ। यदि यो केही मेकानिजम भने, पहिला मेकानिजम थियो, पहिले जोइन्ट फ्यामिली थियो अनि भारतको नानी सुपर पोलिटिसियन हुन्थ्यो। यदि उसलाई सिनेमा हेर्न जान छ भने उसलाई थाहा छ घरमा मानेनन् भने बोजूकोमा जान्छन्। उसलाई थाहा छ नयाँ लुगा ल्याउनु छ, आमाले मानेका छैनन्, तब पापाकोमा जान्छन्। उसलाई पुरा थाहा छ घरमा कसकोमा जानुपर्छ, यो क्षमता ऊभित्र आफै आउँदछ। ती बालकलाई परिवारमा पनि त्यस्तै रूपमा गरियो। यसको अर्थ यो होइन कि उसलाई अघि बढ्नको निम्ति प्रोत्साहित नगर्नु होइन। यो पनि मोदीजीले भनेको थियो कि ज्यादा इन्टरफियर नगर्नुहोस्, त्यस्तो होइन। तपाईँ उसलाई बुझ्नुहोस्, बुझेर उसलाई बुझाउँ, हेर तिमीभित्र यो शक्ति छ, तिम्रो विशेषता छ, तिमी किन यसको उपयोग गर्दैनौ, हेर कोसिस गर। जति ज्यादा प्रोत्साहित गर्नुहुन्छ उति नै परिणाम ज्यादा पाइन्छ। जति प्रेसर गर्नुहुन्छ त्यति नै समस्यालाई बल मिल्नेछ। आमा बाबाले तय गर्नुपर्छ, टिचरले तय गर्नुपर्छ कि हामीले समस्यालाई बल दिनु छ वा प्रोत्साहित गरेर उसलाई शक्तिमा परिवर्तित गर्नु छ। म बाटो छनौट गर्नेछु। प्रोत्साहित गर्नु, प्रत्येक बालकको शक्तिलाई उजागर गर्नु, प्रोत्साहित गर्नु, यसैलाई म बल दिँदछु। प्रेरणा बन्धन, कक्षा 12 श्रेणीका विद्यार्थी, जवाहर नवोदय विद्यालय कन्नड औरङ्गाबादको प्रश्न थियो। My parents always says that I should wake up early in the morning for studying, but I am night out, I can't wake up early in the morning. Sir, what should I do? लद्दाखका government higher secondary स्कुलको 12औं श्रेणीका छात्र स्याङदेन नर्बुको प्रश्न। In your opinion, what is the best time for study? It is early morning or late night? Tell me suggestion. Jawahar Navodaya Vidyalaya त्रिपुराको सुभाषिस चकमा 11औं श्रेणीका विद्यार्थीको छात्र। Sir, actually my elder sister used to scold me always because I often go for late night study and cannot wake up early in the morning. Sir, my question is, am I doing something wrong? Please tell me sir, what do you say? यति निर्दोष प्रश्न मलाई सोधे। प्रश्नले मेरो मनमा एउटा विचार आयो। विचार यो आयो, यस प्रश्नको अर्थ यो हो कि परीक्षा पे चर्चा यो कार्यक्रम सफल हो। अनि यसबाट यो पनि चाल पाइन्छ कि हाम्रो शिक्षकहरूको निम्ति, शिक्षा जगतको मानिसहरूको निम्ति कि हाम्रो युवा पिँढीलाई नजिकैबाट यस्तो प्रश्नको उत्तरको निम्ति केही अभाव अनुभव भइरहेको छ, कुनै भ्याकुम अनुभव भइरहेको छ। म चाहन्छु कि सबै अभिभावकहरूबाट, सबै टिचरहरूबाट कि तपाईँको छात्रहरूसित तपाईँको यस्तो सम्बन्ध हुनुपर्छ कि सासानो समस्याहरू पनि तपाईँलाई खोलिएर भनुन्। जति ज्यादा उनीहरूभित्र खुल्लापन आउँदछ त्यति नै उनीहरूको स्वस्थ विकासमा काम आउँदछ। म यी सबै नौजवान साथीहरूप्रति आभारी छु कि उनीहरूले मलाई यति ठुलो महत्त्वपूर्ण, फेरि पनि कसैले उनलाई भन्नेछ कि तैँले मौका पाइस्, तैँले यही प्रश्न गरिस्, तर म यसलाई अति महत्त्व दिँदछु अनि मलाई सन्तोष छ कि यी नानीहरूले मलाई आफ्नो ठाने अनि जुन कुरा आफ्नो आमा आफ्नो बाबासित सोध्न सक्दछन्, ठुलो दिदीसित सोध्न सक्दछन्, त्यो आज उनीहरूले मलाई सोधे। यस आफ्नोपनको आनन्द केही फरक हुँदछ जुन म आज अनुभव गरिरहेको छु। अब यसको उत्तर दिन मेरो लागि धेरै कठिन छ।
यसकारण कठिन छ कि राति जाग्नु बिहान जाग्नु यो इस्यु हो। अब म 50% त अधिकारी हुँ बोल्नको लागि, 50% होइन। 50% यसकारण अधिकारी हुँ किनकि म बिहान चाँडै उठ्छु, यसकारण मलाई बोल्ने अधिकार प्राप्त हुँदछ। तर 50% यसकारण होइन कि अब मेरो ड्युटी यस्तो बनियो कि राति चाँडै सुत्न पाउँदिनँ। अनि यसकारण जुन आदर्श व्यवस्था छ यसको आधा त म परिपालन गर्दछु, तर आधा म गर्न पाउँदिनँ र म स्वयं गर्दिनँ। तब म मोरल अथोरिटीको रूपमा तपाईँलाई बताउन सक्दिनँ। तर तपाईँ पनि जान्नुहुन्छ, दिनभरिका काम, थकावट, भिन्न भिन्न मनभित्रका केही घटनाहरू पुरा दिन बित्दछ। यी चिजहरू बिस्तारै बिस्तारै जोडिन्छन्। अब हुँदै हुँदै तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि तपाईँको माइन्ड, तपाईँको मनस्थिति कति इन्गेज हुनेछ बेलुकीको समय। रातिको समय यदि पढ्ने आग्रही हुनुहुन्छ भने त सोच्नुहोस् कि तपाईँ को मन एकदमै खाली हुन्छ कि हुँदैन। प्रिअकुपाइड बहुत चिजहरू हुन्छ, बहुत चिजहरू भरिएको पाइन्छ। अनि दिनभरिको घटनाहरू भए त्यसको एक्सन अनि रियाक्सन मनमा चलिरहन्छ। अनि यसैले सम्भव छ कि राति तपाईँ यति फोकस गर्न पाउनुहुन्न, सम्भव छ। सबैको निम्ति यो सत्य नहुन सक्छ, तर यो सत्य हो कि गहिरो निन्द्रापछि, अनि म त भन्दिनँ 3 बजे उठेर पढ, नत्र आमालाई उठाउनेछौ, आमा 3 बजे उठ्नुहोस्, चिया पिलाउनुहोस्, तर एक रिजनेबलली बिहान सूर्योदयभन्दा पहिला तयार भएर पढ्नु सुरु गर्नुहुन्छ, तब पूर्ण रूपले तपाईँ मनबाट ऊर्जाशील अनुभव गर्नुहुन्छ। जस्तो पानी परेपछि आकाश कसरी सफा रूपमा देख्न सकिन्छ, त्यस्तै मन पनि हुन्छ। तब तपाईँ सोच्नुहोस्, त्यस समय जे तपाईँ पढ्नुहुन्छ त्यो ज्यादा रेजिस्टर हुन्छ कि हुँदैन। अनि यसैले हाम्रो यहाँ अनुभवले यस्तो मानिन्छ कि सायद विश्वमा नै मानिएको छ, मसित कुनै साइन्टिफिक एनालाइसिस त छैन, तर जे मानिएको छ अनि जसमा मलाई पनि विश्वास छ कि बिहान धेरै उत्तम कालखण्ड हुँदछ, फ्रेस हुँदछौँ, थकावट हुँदैन, अनि अध्ययनबाट सुरु गर्यो भने अधिक राम्रो हुँदछ। तर मलाई लाग्दैन कि अधिकतर विद्यार्थीको प्रब्लम यो छ भन्ने। आवश्यक छैन कि तपाईँलाई राति पढ्नु वा बिहान पढ्नु, प्रत्येकको आफ्नै विशेषता हुँदछ अनि आफ्नो आदतहरू हुँदछ, र तपाईँ जेमा कम्फर्ट हुनुहुन्छ त्यही गर्नुहोस्। सिद्धान्त छ कि बिहान ठिक रहन्छ भन्ने, फेरि तपाईँलाई त्यो कम्फर्ट छैन भने फेरि किन चिन्तित हुनु भाइ, राति पढ्नु नत्र के हुन्छ। रिजल्ट जब आउँछ तब तपाईँले दिदीलाई भन्नेछौ कि तिम्रो कारण रिजल्ट राम्रो आएन, किन? किनकि तिमीले मलाई राति पढ्न दिँदैनै थियौ, तिमीले बिहान पढ्न भन्थ्यौ, तब यस्तो हुनु हुँदैन। तर दोस्रो कुरा के छ भने अधिकतर विद्यार्थीहरूको जीवनमा के हुँदछ, हुन सक्छ तपाईँहरूको जीवनमा नहुन पनि सक्छ, तर जब म पढ्थेँ तब हामी सबै साथीहरूको भित्र हुँदथ्यौँ। तपाईँमा हुन पनि सक्छ वा नहुन पनि सक्छ, म कुनै जजमेन्ट लिन सक्दिनँ। त्यो के भने जब स्कुल सुरु हुँदथ्यो, रिजल्ट जब आउँदथ्यो, तब मनमा तय गर्दथ्यौँ कि अर्को पालि स्कुल सुरु हुन साथ पढाइ सुरु गर्नेछौँ, त्यसपछि बस अर्को महिना सुरु गर्नेछु। दोस्रो के गर्दछौँ, होइन आज त राति नै पढ्नेछु, मम्मी खाना हेभी नबनाउनुहोस्, निन्द्रा आउने खाना नबनाउनुहोस्, पास्ताहरू नै भइहाल्छ। आमालाई पनि लाग्दछ छोडौँ यसलाई पढ्नु छ, राति जे चाहन्छ, पिज्जा चाहिए पिज्जा, पास्ता चाहिए पास्ता, पानीपुरी चाहिए पानीपुरी, नानीलाई पढाउनु छ, आमाले बनाइदिन्छन्। फेरि मन गर्दछ कि आमा आज मजा आइरहेको छैन, यसो गर्नुहोस् बिहान 6 बजे उठाइदिनुहोस्। आमा बिचरा 5 बजे उठेर र तयारी गर्दछिन् कि आफ्नो सन्तान बिहान उठेर पढ्न चाहन्छ, अनि उसलाई चाहिन्छ चिया चाहिन्छ, कफी चाहिन्छ, दुध चाहिन्छ, सबै तयारी गर्दछिन्। अनि फेरि हामी 6 बजे होइन आमा राति निन्द्रा आएन र आज राति पढ्नेछु, यस्तै हुन्छ होइन। कहिले आमालाई राति जगाइदिनु, कहिले आमालाई बिहान जगाउनु, कहिले परिवारलाई नै, अनि हामी आफ्नो टाइम टेबल परिवर्तन गर्दै जानु। हेर्नुहोस्, म बुझ्दछु कि आफ्नो लागि यो अन्याय हुँदछ। मुसिबत रातमा पढौँ या बिहान पढौँ, त्यसभन्दा ज्यादा मुसिबत यो हो कि हामी पढ्ने बहानाको सट्टा नपढ्ने बहाना खोज्दछौँ अनि त्यो बोझ पुरा परिवारमाथि थोप्दछौँ। यदि त्यो चिजहरूलाई हामी आफैमाथि लिन्छौँ अनि त्यसमा आदत बदल्छौँ, जरुर लाभ हुन्छ। मेरो स्वयंको अनुभव हो। तपाईँले कहिले सूर्योदयको समय पङ्क्षीको आवाज, बर्डको आवाज अनि सूर्यास्तको समय बर्डको आवाज ध्यानपूर्वक सुन्नुभएको छ? कसले सुनेको छ? ध्यानपूर्वक दुवैमा भिन्नता हुँदछ। सूर्योदयको समय बर्डको आवाज अलग्गै हुँदछ, उसको सुर पनि अलग्गै हुँदछ, स्वर पनि अलग्गै हुन्छ। अनि सूर्यास्तको समय पनि आवाज गर्दछ। तपाईँले देख्नुभएको होला, 3, 4, 5 मिनट एकदमसित आवाज आउन सुरु हुँदछ। दुवैमा फरक हुँदछ। यसको अर्थ यो भयो कि प्रकृतिको कुनै न कुनै प्रभाव त हुँदछ नै। यदि हामी यस प्रकृतिसित तालमेल बनाएर जीवनलाई बाँच्यौँ भने तब प्रकृतिसित सङ्घर्ष टाल्न पर्दछ। प्रकृति स्वयं तपाईँलाई मद्दत गर्दछ, तपाईँलाई अघि लैजानमा मद्दत गर्दछ। अनि यसैले समय मन पराउनु, परिस्थितिको मन पराइमा जहाँ इन्भाइरोमेन्टका प्रश्न छ, प्रकृतिको प्रश्न छ, हामीले प्रकृतिको अनुकूल समय खोज्न पर्दछ। प्रश्नपत्र पाएपछि हामी हतप्रत हुने गर्छौँ। त्यस्तो परिस्थितिहरूबाट हामी कसरी बाहिर निस्कन सक्छौँ? साइका खानको प्रश्न। प्रश्न, केन्द्रीय विद्यालय सेक्टर 4, आरके पुरम, नयाँ दिल्ली, कक्षा 12 उनका छात्र शोभित रस्तोगी, उत्तर प्रदेशको शाहजहाँ जिल्लाबाट हुँ। मेरो प्रश्न छ, जब हामी परीक्षाका लागि परीक्षा हलमा जाँदछौँ, म आफ्नो प्रश्नको उत्तर भुल्न थाल्दछु अनि यस कारणले म तनावमा हुँदछु। यस सम्बन्धमा मलाई सहायता गरिदिनुहोस्। तपाईँले सही कुरा सोध्नुभयो। प्रायः जस्तो विद्यार्थीहरूको जीवनमा यो क्षण आउँछै आउँछ। जब बस्छन् अनि जब क्वेसन पेपर हेर्छन् तब अलिकति यस्तो समय त जान्छै जान्छ। तर म ठट्टा गरे जस्तो केही कुरा भन्न चाहन्छु। तपाईँले देख्नुभएको होला, तपाईँका दाजु वा बाबु घरमा स्कुटर छ अनि स्कुटर लिएर कतै जानु छ। बिहान उठेर उनले किक मारिरहेका हुन्छन् तर स्कुटर स्टार्ट भइरहेको छैन। यस्तो हुन्छ होइन? तपाईँहरूले देख्नुभएकै होला, देख्नुभएको छ होइन कि सबै गाडीका मालिकहरू छन्, तर तपाईँहरूले देख्नुभएकै होला एउटा ठुलो चमत्कार हुन्छ। ती प्यारेन्ट वा दाजु जो पनि हुन्छन्, जे गर्छन् भने स्कुटरलाई यताउता ढल्काउँछन्, गर्छन् कि गर्दैनन्? स्कुटरलाई हल्लाउँछन्। अब हल्लाउँदा स्कुटर चालु हुने समयमा संसारमा कुनै टेक्नोलोजी छ? छैन। तर उनलाई लाग्छ कि यस्तो गर्यो भने उनले आफूलाई तयार गर्छन् अनि फेरि किक लगाउँछन्, स्कुटर चल्न पनि थाल्छ। उनले 1-2 मिनट जो गर्छन् ती के हुन्? साइन्टिफिक हो त? होइन, तर लगभग लगभग सबैजनाले गर्छन्। जसले पनि स्कुटर चलाएका छन् उनीहरूले पक्का यस्तो गर्छन्। चलेन भने स्कुटरलाई हल्लाइदिन्छन्। साइन्स होइन, टेक्नोलोजी होइन, तर पक्का गर्छन् अनि काम हुन्छ पनि। तपाईँले देख्नुभएको होला, आजभोलि त टिभीमा गेम्स अनेक कार्यक्रमहरू हुन्छन्, नानीहरूले हेर्छन्, तर यो राम्रो कुरा पनि हो। तर तपाईँले देख्नुभएको छ, टेनिसका खेलाडी होलान्, अति नै ओलम्पिककै खेलाडी होलान्, तिनी पनि टेनिसको टेबलको छेउमा आउँछन् त के गर्छन्? छेउमा बल छैन र पनि यसो यसो गर्छन्, गर्छन् कि गर्दैनन्? पछि विपक्षीले पनि यसै गर्छन्। बल छैन र पनि खेले जस्तै दुवैले यसै गर्छन्। त्यसै प्रकारले तपाईँले क्रिकेटमा देख्नुभएको होला, जति नै सक्सेस जस्तै कि ब्याट्सम्यानको होस्, अनि उनी पनि जब प्याभिलियनबाट पिचमा जान्छन् उनले पनि ब्याट घुमाउँछन्, यसो गर्छन्, बललाई हिर्काए जस्तो गर्छन्, गर्छन् कि गर्दैनन्? त्यहाँ बल छैन, खेल भएको छैन, भर्खरै त पिचमा आएको छ, गर्छन् उनीहरूले। जब त्यहाँ पुग्छन् त्यहाँ उनले ब्याटलाई एडजस्ट गर्छन्, केही ट्रायल लिन्छन्। बल त अहिले आएकै छैन, म्याच सुरु भएकै छैन। किन? तिनलाई कम्फर्ट जोन मिल्दछ। बलरलाई पनि देख्नुभएको होला, हातमा बल हुँदैन र पनि कुद्छन्, बल फ्याँक्छन्, बल छैन गरिरहेका छन्। 2-3 पल्ट, प्रत्येकपल्ट तपाईँले गेममा देख्नुहुन्छ यस्तो गर्छन्। यो के हो? आफूलाई कम्फर्ट जोनमा ल्याउने एउटा तरिका हो। आफूले सोचेको खोजेको। तपाईँले पनि क्वेसन पेपर आएपछि पिताजीको स्कुटरको सम्झना गर्नुहोस्, बस तपाईँले पनि एकाध मिनट यसरी नै निकालिदिनुहोस्। ठुलो तनाव, तर सिम्पल सल्युसन छ। यदि यो गर्नुभयो भने दोस्रो कुरा छ। तपाई बोझ लिएर एक्जामिनेसन हलमा जानुभएको छ भने सारा तयारी बेकार जानेछन्। आत्मविश्वास लिएर जानुपर्नेछ। जति आत्मविश्वासले भरिएको हुनेछ त्यति काम राम्रो हुनेछ। अनि यस्ता केही विद्यार्थी हुँदैनन् होला जसलाई चाहिँ टिचरले नसम्झाइ पठाएका हुन् कि भाइ 10वटा प्रश्नहरू हुनेछन्, तपाईसित 1.5 घन्टाको समय छ, त यस्तो गर्नुहोस्, पहिले सिलेक्ट गर्नुहोस्, त्यसपछि उत्तर दिनुहोस्, ताकि कम्ती समयमा काम हुन सकोस्। यसै भन्छन् होइन? यस्तै सिकाउँछन् होइन? कसैले पनि 1 2 3 4 सिकाउँदैनन्। छैटौँ प्रश्नको उत्तर जान्दैछौ भने छैटौँ प्रश्नको उत्तर सुरुमा गर, ताकि पछि समय बाँच्न सकोस्। म पनि तपाईँलाई भन्छु, हामी एकपल्ट सरल थोकलाई हात लगाउँछौँ, तब त्यससित हामी एकीकृत भइहाल्छौँ। एकीकृत भइहाल्छौँ कि एकदमै सरलतासितले चिजहरूलाई चलाउनु हुनेछ। अनि यसैले आत्मविश्वास एकदमै मुख्य कुरा हो। एक्जामलाई जिन्दगीमा बोझ कहिले पनि बन्न नदिनुहोस्। यसो गरियो भने मलाई विश्वास छ कि तपाईँले जुन 2 मिनट सुरुमा जान्छ, उटपट्याङ हुन्छ। अर्को कुरा छ फोकस एक्टिभिटी। त्यसो हो भने कठिनाइ कम रहन्छ। कहिले कहिले के हुन्छ, मन भट्किन थाल्छ, यो के गर्दैछु भन्ने लाग्छ। उसले त पहिले प्रश्नबाट सुरु गर्यो। छोड्नुहोस्, आफ्नो छेउछाउमा अरूले के गर्दैछ, तपाईँले के गर्नु छ त्यसमा ध्यान केन्द्रित गर्नुहोस्। 1 मिनटमा तपाईँको गाडी चल्न थाल्नेछ, कुनै प्रब्लम हुने छैन। बनारसी सेन्ट्रल हिन्दू बोइज स्कुलका 12औं श्रेणीका विद्यार्थी अभिषेक कुमार गुप्त प्रश्नमा सोध्छन्, निजलाई अनि निजका साथीहरूलाई आफ्ना क्षमता र करियर अप्सनलाई लिएर स्पष्ट अडान छैन। जब उनीहरूले यस विषयमा सोध्छन् त केही विचार नै आउँदैन। उनीहरू पढाइमा त राम्रा छन् तर भविष्यको योजनाहरूलाई लिएर केही तय गर्न सकेका छैनन्। उनीहरू माननीय प्रधानमन्त्रीबाट समस्याको समाधान चाहन्छन्। जवाहर नवोदय विद्यालयकी 11औं श्रेणीका छात्रा जुली सागरको पनि यस्तै छ। मिल्दोजुल्दो प्रश्न रहेको छ, निजले विद्यार्थीहरूले आफ्नो क्षमताको विषयमा कसरी जान्न सक्छन् भन्ने जिज्ञासा राखिन्। कार्नल पब्लिक स्कुल केरलाकी छात्रा जुलीले चुनिएको करियरमा आफ्नो क्षमता अनुसारको थियो भने कसरी थाहा पाउनु भन्ने जिज्ञासा राखिन्। प्रश्न धेरै गम्भीर छ तपाईँको, किनभने आफूलाई चिन्ने काम धेरै साह्रो हुन्छ। मलाई एउटा पुरानो घटना थाहा छ। एकपल्ट लायन्स क्लबका सदस्यहरूले मलाई स्पिचका लागि निमन्त्रणा गरेका थिए। यो लगभग 40 वर्ष अघिको घटना हो। उनीहरूले त्यस्तै चिठी जस्तो उनीहरूका हुन्छन् पठाएका थिए, तपाईँ आफ्नो परिचय पठाउनुहोस्। अनि त्यस कार्यक्रममा म वक्ता थिएँ अनि एकजना चार्टर्ड एकाउन्टेन्ट थिए। उनी कार्यक्रमका अध्यक्ष थिए। उनलाई चिठी पठाएको थियो कि तपाईँ आफ्नो परिचय पठाउनुहोस्। उनले केही 10 पेजका बायोडाटा पठाए। उनले गरेका कामहरू मैले एउटा पोस्टकार्ड लेखेको थिएँ कि तपाईँले मेरो परिचय माग्नु भएको छ, म आफूलाई चिन्ने प्रयास गरिरहेको छु, यसैले अहिले नै केही भन्न सक्दिनँ। अनि त्यहाँ मजा यस कारणले भयो कि उनको परिचय पढ्नलाई लगभग 10 मिनट लाग्यो अनि मेरो परिचय पढ्नमा 10 सेकेन्ड पनि लागेन। यो कुरा सही हो, आफूलाई काम धेरै कठिन हुन्छ, तर जान्ने तरिका कसरी हुन्छ? जान्ने तरिका यो हुन्छ, यदि हामी आफ्नो कम्फर्ट जोनदेखि बाहिर निस्कन्छौँ, प्रोटेक्टिभ लाइनदेखि बाहिर निस्कन्छौँ अनि आफूलाई कतै न कतै च्यालेन्ज मोडमा लैजान्छौँ, तब आफूलाई थाहा हुन्छ कि यो काम म गर्न सक्छु कि सक्दिनँ, यो काम गर्ने क्षमता मसित छ कि छैन। दोस्रो कुरा, हामी यो सोच्न सक्छौँ कि एक हप्तासम्म हामी हेरौँ, एउटा डायरी बनाऊँ, एक सप्ताहमा मैले मेरो मनले अराएको कुन काम गरेँ, फेरि हेरौँ यी कामहरूमध्येमा आफूलाई कुन काम गर्दा आनन्द आयो, कम्ती आनन्द आयो, त्यो काम कुन थियो। आ बिछ्यामा बेकारमा के काम गर्न गएँ म? यदि तपाईँले एक वर्षभरि यदि यस्तो डायरी मेन्टेन गर्न लाग्नुभयो भने तपाईँ स्वयंलाई थाहा हुनेछ, मेरो एटिच्युड यस्तो छ, मलाई यो कुरा मनपर्छ, यसलाई म ठिकसितले गर्न सक्छु अनि यसमा तपाईँलाई कसैको सहायता आवश्यकता पर्दैन। अलिकति आफू आफैमा, जस्तै तपाईँले आज देख्नुभयो होला, म डिपार्टमेन्टका सदस्यहरूलाई बधाई दिन्छु। उनीहरूले स्कुलका छात्रहरूलाई आज यस पुरा कार्यक्रमलाई सञ्चालन गर्न अवसर प्रदान गरे र एकदमै राम्रो तरिकाले भइ पनि रहेछ। अब सम्भावना छ आजदेखि उनीहरू कोहीलाई पनि विचार आउन सक्छ कि यो काम म गर्न सक्छु। उनीहरूको टिचरलाई पनि लाग्न सक्छ अब जब पनि स्कुलमा फङ्सन हुन्छ यो काम उसले गर्न सक्छ। मतलब एउटा अवसर मिल्यो, उसले आफूले आफैलाई तयार गर्यो। अब उसको आत्मविश्वास बनिन्छ कि म भित्र यो ट्यालेन्ट छ होला कि नहोला। यस कार्यक्रमभन्दा अघि सायदले उसले सोचेको थिएन होला कि म यो गर्न सक्छु, तर आजदेखि पक्कै पनि यो सोच्नेछ कि म यो पनि अवश्य गर्न सक्छु। हुन सक्छ कसैले यसैलाई आफ्नो प्रोफेसन बनाउने तयारी गरोस्। 50वटा चिज पढ्ला, ठुलो साहित्यका कुरा होला, नोट बनाउला अनि सोच्ला मलाई यस प्रकारको फङ्सनमा जानु छ भने यो बोल्नुपर्छ, यो उस फङ्सनमा जानु छ भने त्यो बोल्नुपर्छ, यो तयारी गर्ला कि नगर्ला। मतलब उसले आफ्नो सामर्थ्यलाई चिन्यो कि चिनेन। तपाईँको जीवनमा पनि यस्ता कैयौँ अवसरहरू आउँदा होलान्। तपाईँलाई पनि कहिले न कहिले मौका आउँदो होला, जब तपाईँलाई कहिले न कहिले मौका मिल्यो होला। यदि त्यसमा तपाईँ सफलताको फिलिङ आउँछ भने मैले ठिक गरेँ। तपाईँले त्यसलाई नर्चर गर्नुपर्छ, त्यसलाई अघि बढाउन पर्छ। यदि तपाईँले यो काम गर्नुभयो भने तपाईँले सरलतासितले आफूले चिन्न सक्नुहुनेछ। करियरको आफ्नो महत्त्व हुन्छै हुन्छ। प्रत्येक न केही कोही साधु बन्न सक्छ न फकिरी बन्न सक्छ। प्रत्येकलाई आफ्नो कुनै न कुनै जिम्मेवारी सम्हाल्नै पर्छ। अनि कहिले कहिले उत्तम तरिकाले जिम्मेवारीहरूलाई सम्हालेर पनि उत्तम तरिकाले देशको सेवामा पनि गर्न सक्छौँ। यसैले जीवनमा करियरको महत्त्व पनि त्यति नै महत्त्वपूर्ण छ। तर किनभने उसले यसो गर्छ र ऊ राम्रो छ, किनभने उसले उसो गर्छ र ऊ राम्रो छ, त्यसो भयो भने म पनि त्यो काम गरौँ। त्यसो हो भने त निराशा हुने अवसर अझै पनि धेरै आउनेछ, तर मेरो मनमा यो तागत छ। अब यो हेर्नुहोस्, कोही आमा बाबुहरूमा कुनै नानीहरूले आमा मलाई खाना बनाउनु राम्रो लाग्छ, छोरो यदि किचनमा गयो भने सुरुमा त आमालाई राम्रो लाग्छ, लौ सहायता गरिरहेछ। पछि आमा तर्सिन्छन्, जाऊ पढाइ गर, तिमीलाई किचनमा एन्ट्री मिल्ने छैन। तर उसलाई यो कुरा थाहा छ कि म भित्र यो कला छ। उसले तयारी गरेर यदि ठुलो सेफ बन्यो भने त्यही आमाले भन्नेछिन्, सानो हुँदा नि मैले तयारी गरेको। कुनै काम नराम्रो हुँदैन ज्यू, यो कुरा ठिकै हो। उसका साथीहरूलाई 2-2 घन्टा किचनमा लगिरहन्छस् भन्ने लाग्न सक्छ। यो सानो रुचिले पनि उसको जीवनलाई मोड दिन सक्छ। अझ उसित सोसियल रेस्पोन्सिबिलिटीको भाव छ भने त एकजना राम्रो सेफ होला अनि नानीहरूको न्युट्रिसनमाथि नै काम गरौँला भन्ने ठान्ला। नानीहरूलाई खाना के चाहिन्छ, कसरी पकाउन पर्छ भन्नुहोस्, ऊ कति ठुलो सोसियल सर्भिस दिने होला। एकैजना व्यक्ति कस्तो कस्तो जिन्दगीमा मोडहरूबाट पार भएर कस्तो कस्तो जिन्दगी जिउन सक्छ। अरूको अरू एक्जाम दिन पर्ने हुन्छ, हिम्मतका साथ दिनुपर्छ। एक्जामका प्रेसर हुनुपर्ने छैन, डराउनु नै हुँदैन, आफूलाई भरोसा दिनुपर्छ। जिन्दगीमा एकाधपल्ट एन्ट्रेन्समा छोडियो भने के हुन्छ? लाखौँ मानिसहरूले दिन्छन्, कोही सदस्यहरू छोडिन्छन्। यति ठुलो टेन्सन राख्ने आवश्यकता छैन। हामीले डरको कारणले खुट्टा राखेनौँ भने योभन्दा नराम्रो अवस्था केही हुने छैन। हाम्रो मनस्थिति यस्तो हुनपर्छ कि हामी कुनै पनि हालतमा आफ्नो ढुङ्गा अघि बढाउनलाई प्रयासरत हुनेछौँ। एकपल्ट विफल भयौँ भने त्यसबाट सिक्नेछौँ, दोस्रोपल्ट गर्नेछौँ। यो मनोभाव त विद्यार्थीको जिम्मा हुनैपर्छ। अनि विद्यार्थी कालक्रमको विषय होइन। 24 वर्षको 25 वर्षको भयो विद्यार्थी यस्तो होइन। जीवनभर भित्रको विद्यार्थीलाई जीवित राख्नुपर्छ। कहिले पनि 80 वर्षको उमेरमा पनि विद्यार्थीलाई मर्न दिनु हुँदैन। जिन्दगी जिउने यही उत्तम मार्ग हो। नयाँ नयाँ सिक्नु, नयाँ नयाँ जान्नु, नयाँ नयाँ चिन्नु। झारखण्डबाट 12औं श्रेणीका छात्रा निशा अग्रवालको प्रश्न, बोर्ड एक्जाम आउँदैछ, साथी युपिएससी, जेईई, पिएमजी जस्तो एक्जामको बारेमा पनि निजले सोच्ने गर्दछिन्, तर कहिले कहिले यस्तो एक्जाममा सफलता मिल्दैन पनि, त निशाले यस विषयमा मार्गदर्शन चाहेकी छिन्। पन्जाब भाटिन्डाबाट 12औं श्रेणीका छात्र अर्जित कौरको प्रश्न, अर्जितलाई पनि बोर्ड एक्जामहरूमा राम्रो गरे पनि कम्पिटिसन एक्जामहरूमा नराम्रो हुने भैले पिरौलीको हुन्छ। उनी पनि माननीय प्रधानमन्त्रीसित प्रश्नको उत्तर चाहन्छन्। सत श्री अकाल। मेरा तपाईहरू सबैसित आग्रह छ, यस कारणले होइन कि त्यो किताब मैले लेखेको हुँ, तर जसले यो प्रश्न गर्नुभएको छ उनीहरूसित म यही आग्रह गर्छु, यही 2 दिनमा परीक्षामाथि चर्चा, एक्जाम वरियर जो मेरो किताब छ, एक्चुअली त्यो मेरो किताब होइन, तपाईहरूद्वारा अलिअलि गर्दै हुर्किँदै गइरहेछ। त्यो किताब नयाँ नयाँ पक्ष जोडिन्छन्। तपाईहरूले त्यो किताब दुईपल्ट पढ्नुहोस्, आउने 2-3 दिनमा दुईपल्ट पढ्नुहोस्, तपाईको कुनै प्रश्न रहने छैन। 12सम्म राम्रो गरे बापत पनि अघिल्लो एक्जामको तनाव रहन्छ। यो तनाव के कुराको हो? तनाव 12औं विद्यार्थीको छन्, उनीहरूले बुझ्न सक्छन् राम्ररी। यो तनाव एक्जामको होइन, जुन तनाव तपाई अनुभव गर्नुहुँदैछ अनि जसलाई तपाई एक्जामको तनाव भन्नुहुँदैछ त्यो एक्जामको तनाव होइन। त्यो तनाव तपाईभित्र एउटा मनमा एउटा मिसन रहेको छ, एउटा आकांक्षा रहेको छ कि मैले यो बन्नुपर्छ। त्यो बन्नका लागि यो एक्जाम मेरो लागि जीवन मरणको मुद्दा हो। यदि विफल रहे भने अघिका सारा ढोका बन्द हुनेछन्। तपाईलाई एक्जामको सफलताको टेन्सन होइन, तपाईलाई आफैलाई करियरको साथमा जुन आइडेन्टिफाई गरिदिनु भएको छ, मलाई यो बन्नु छ, बन्नका लागि यो मार्ग, यस मार्गमा पुग्न सकिन भने सायद म जीवनमा निकम्मा हुन पुग्छु, यो टेन्सन छ। यदि तपाईले एक्जाम वरियर किताब पढ्नुभयो भने त्यसमा धेरै सरल जवाब छ। म आफ्नो जीवनको हरेक पल्ट भन्ने गर्छु कि हामी कहिले पनि केही बन्ने सपना नपालौँ। बन्ने सपनामा हर्षण निराशाका सम्भावना रहन्छन्। हामीले त्यो बन्न चाह्यौँ, बन्न पाएनौँ, तर जिन्दगी विफल। तर केही गर्ने सपना देख्यौँ भने जे पनि गर्छौँ त्यसलाई राम्रोसितले गर्ने मन बनिन्छ। अनि यसैले जीवनलाई बन्नेको सपनादेखि हटाएर केही गर्ने सपनासित जोड्नुपर्छ। यदि केही गर्ने सपनासित जोड्नुभयो भने त तपाईलाई कहिले पनि कहिले पनि यो एक्जामको प्रेसर रहने छैन। यो मात्र एउटा खिड्की हो, एउटा दैलो हो जो अघि जानलाई मार्ग खोज्दैछ। तर अघि गएर खालि एउटा मात्र मार्ग छैन, धेरैवटा मार्गहरू छन्, अनेक क्षेत्र छन्। पुरा विश्व मेरो सामर्थ्यलाई स्वीकार गर्न राजी छ। यो मनोभाव रह्यो भने मलाई विश्वास छ तपाईलाई यस्ता कुनै तनाव रहँदैन। म फेरि पनि एकपल्ट एचआरडी मिनिस्ट्रीलाई अभिनन्दन गर्दछु। म देशभरिका स्कुलहरूलाई धन्यवाद दिँदछु, टिचरहरूलाई धन्यवाद दिन्छु, म सबै अभिभावकलाई धन्यवाद दिन्छु। उनीहरूले लगातार यस परीक्षामा चर्चा, यस कार्यक्रमलाई सफल बनाउनमा धेरै ठुलो सहायता गरेका छन्, यसलाई अघि बढाएका छन् अनि हिन्दुस्तानका सबै राज्यहरूले एक सकारात्मक भावसित यसलाई जोडेको छ। म तपाई सबैमा जो पनि यहाँ आउनुभएको छ, मेरो सामुन्ने एउटा नयाँ भारत छ। हिन्दुस्तानका प्रत्येक ठाउँबाट आएका विद्यार्थीहरू यहाँ छन्। भारत स्वतन्त्रताको शताब्दी मनाउँदा नेतृत्व तपाईको हातमा हुनेछ। यस्ता सदस्यहरू अहिले मसित छन्। अनि आजदेखि 30-40 वर्षपछि जब तपाईले सफलता चुम्दै हुनुहुन्छ अनि यदि म जीवित छु अनि केही भेट भयो भने त म धेरै गर्वले भनौँला कि मलाई धेरै गर्व छ जो म आज यस व्यवस्थाको लिडरसिप दिइरहेका छौँ र यस परिस्थितिलाई बदलिने कार्य गर्दैछौँ। यस ल्याबभित्र नयाँ नयाँ थोक संसारलाई दिइरहेको छ। यी ती मानिसहरू हुन् जसलाई कहिले 2020मा 20 जनवरीको दिन मैले दर्शन गर्नलाई सौभाग्य प्राप्त भएको थियो। म गर्वानुभव गरौँला कि तपाईको हातमा जब देशको नेतृत्व होला अनि म गर्वले भनौँला, हजुर साथी, मैले धेरै अघि कहिले यिनीहरूलाई देखेको थिएँ। मेरो जीवनमा योभन्दा ठुलो सन्तोषको विषय अरू के हुन सक्छ? यसै सन्तोष अनि विश्वासका साथ परीक्षा जिन्दगी होस्, जिन्दगीमा परीक्षा एउटा पढाउ होस्, त्यसलाई अधिक प्रेसर नराख्दै आज देशमा लाखौँ एडुकेसन इन्स्टिट्युसन, करोडौँ विद्यार्थी अनि संसारका पनि केही विद्यार्थीहरू इन्टरनेटको माध्यमले, टेक्नोलोजीको माध्यमले यस कार्यक्रमसित जोडिएका छन्, उनीहरू सबैसित म यही भन्छु, हामी एक पुरा विश्वासका साथ आउने दिनहरू तपाईको हो, तपाईका पुरुषार्थ अनि परिश्रमले आउने दिनहरू हिन्दुस्तानको हो। अनि उही विश्वासका साथ हामी सबै अघि बढौँ। मेरो तपाई सबैलाई अनेक अनेक शुभकामना छ। तपाई जस्ता अनेक बालक छन्, धेरै गरेर यही प्रश्न तपाईसित होला, धेरै गरेर यस्ता विद्यार्थीहरू होलान् जो चाहिँ घरबाट निक्ले होलान्, टिभीलाई इन्टरभ्यू पनि दिए होलान् कि हामी प्रधानमन्त्रीलाई यो प्रश्न सोध्नेछौँ, तर सबैलाई प्रश्न सोध्ने मौका पनि मिलेन होला। म यसका लागि तपाईसित क्षमा माग्दछु। समय सीमाको कारण सायद सबैलाई अवसर दिन पाइनँ, तर तपाईका भावनालाई बुझ्छु, तपाईका प्रश्नहरू पढ्छु, प्रत्येक क्षण तपाईसित सम्पर्कमा बस्ने प्रयास गरिरहन्छु, अघि पनि गर्दै रहौँला। यसै भावको साथ फेरि एकपल्ट तपाई सबैलाई अनेक अनेक शुभकामनाहरू, धेरै धेरै धन्यवाद।